सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्सको मोडेल सेट 51 को फिडब्याक सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ। साथीहरू, यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। केही दिन यो दसैँको बिचमा चाहिँ हामीहरू फिडब्याक सेसन कक्षामा चाहिँ ब्रेक भएकोमा यहाँहरूलाई चाहिँ क्षमा प्रार्थी छौँ। साथीहरू, आजबाट हामी नियमित रूपमा तपाईँहरूमा इक्जाममा पनि जोडिनेछौँ र त्यसै गरेर यसको फिडब्याक सेसन पनि तपाईँहरूमा लिएर चाहिँ आइरहेका छौँ। तपाईँहरूले दैनिक बेलुका ठिक 9 बजे हाम्रो यसै पेज मार्फत चाहिँ तपाईँहरूले शिक्षक लाइसेन्सको अनलाइन इक्जाम तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। र त्यसै गरेर त्यसको अर्को दिन तपाईँहरूको दिउँसो तपाईँहरूले चाहिँ 4 बजे त्यसको नतिजा प्रकाशित हुनेछ र बेलुका त्यसपछि 6:30 बजे चाहिँ तपाईँहरूले त्यो अघिल्लो दिन भएको सेटको चाहिँ तपाईँहरूले फिडब्याक सेसन चाहिँ पाउनुहुनेछ। मैले साथीहरूलाई फेरि यसमा चाहिँ दोहोऱ्याएँ, हरेक दिन तपाईँहरूले बेलुका 9 बजे इक्जाम पाउनुहुनेछ र आज जस्तो 9 बजे इक्जाम भयो भनेपछि भोलि तपाईँहरूले दिउँसो 4 बजे त्यसको नतिजा पाउनुहुन्छ र त्यसपछि 6:30 बजे चाहिँ त्यसको फिडब्याक सेसन तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुनेछ। भनेको अर्थ तपाईँहरूले दैनिक रूपमा हाम्रो पेजलाई फलो गरेर जोडिराख्नु पर्यो। तपाईँहरूले त्यसै मार्फत चाहिँ दैनिक इक्जाम, त्यसको नतिजा, त्यसको फिडब्याक सेसन, यी सबै कुराहरू तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुनेछ। मैले साथीहरूलाई यति जानकारी गराएँ र तपाईँहरू पनि अझै पनि शिक्षक लाइसेन्सको क्लास लिनु भएको छैन र लिन चाहनुहुन्छ भनेपछि अहिले यो दसैँ तिहारको अफर चलिरहेको छ। जम्मा तपाईँहरूले 1500 रुपियाँ शुल्कमा दैनिक दुईटा लाइभ क्लास, दैनिक अनलाइन टेस्ट इक्जाम, दैनिक फिडब्याक सेसन क्लास, अनि त्यसै गरेर चाहिँ तपाईँको नतिजा अनि परीक्षाको अघिल्लो दिनसम्म पढ्न पाउने रेकर्डेड भिडियोहरू, यी सबै कुराहरू चाहिँ रहेका छन्। यहाँहरू पनि यो उसमा चाहिँ जोडिन सक्नुहुन्छ अफरमा चाहिँ। मैले साथीहरूलाई यति अनुरोध गरेँ र यो सेसनलाई अगाडि बढ्नुभन्दा अगाडि यहाँहरू सम्पूर्ण साथीहरूको सहयोगको रूपमा चाहिँ यहाँहरूले पनि यो सबै सेटहरूलाई चाहिँ कृपया तपाईँहरूले सेयर गरेर, यो लाइभहरूलाई चाहिँ सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ यहाँहरूको पनि मद्दत पाउनेछौँ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यहाँहरू सबैजना साथीहरूले सेयर गरिदिनु होला ताकि हामीहरू भोलिदेखि पनि सबै साथीहरू तपाईँहरूमा चाहिँ यसरी नै हामीहरू जोडिन चाहिँ हामीलाई पनि हौसला चाहिँ हुनेछ। सो यहाँहरू सबैजना साथीहरूले केही नमानिकन हामी अहिले करिब 300 भन्दा माथिको सङ्ख्यामा चाहिँ हामी फेसबुक लाइभबाट चाहिँ हेरिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूले चाहिँ कृपया जति सकिन्छ सेयर बढीभन्दा बढी, कम्तीमा पनि एकजना साथीले 5वटा सेयर गरिदिनु होला ताकि सबै साथीहरूमा चाहिँ यो सेवा चाहिँ निःशुल्क रूपमा यो प्रदान हुने सेवा चाहिँ तपाईँहरूलाई पनि तपाईँहरू र तपाईँहरूका साथीहरूलाई पनि सबैलाई चाहिँ उपयोग हुनेछ भन्ने चाहिँ अपेक्षाका साथ यहाँहरू सबैजना साथीहरूले सेयर गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। र अब ढिलो नगरिकन आजको यो फिडब्याक सेसनलाई अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते।
हुन्छ सर, सुरु गरिदिनु।
हामी लामो समयको अन्तरालपछि दसैँ बिदापछि हामी पुनः यो अनलाइन प्लेटफर्ममा जोडिएका छौँ। सम्पूर्ण साथीहरूले यो छुट्टीको समयमा पनि छुट्टीको समयलाई राम्रै सदुपयोग गर्नुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजदेखि हामी फेरि रेगुलर, अघि सरले भने जस्तै यो कक्षा र यो फिडब्याक क्लासलाई हामी रेगुलर निरन्तरता नै दिनेछौँ। र सम्पूर्ण साथीहरूलाई यो सेट सुरु गर्नभन्दा पहिला मैले तपाईँहरूले एउटा हौसला प्रदान गर्नको लागि सबै साथीहरूले, होइन मलाई हौसला प्रदान गर्नको लागि, हामीहरूलाई हौसला प्रदान गर्नको लागि सबै साथीहरूले सबै ग्रुपमा एकचोटि सेयर गरिदिनुहुनेछ भन्ने कुराको हामी चाहिँ एकदम विश्वस्त छौँ। र यति भन्दै मैले साथीहरूलाई छिटोभन्दा छिटो आफू मातहतका पाँच सातवटा ग्रुपमा यो सेयर गर्न अनुरोध गर्दै मैले यो केही समयमा सुरु गर्ने अनुमति मागेँ। ल साथीहरू छिटो गरौँ त, सबैले आफू मातहतका एक दुईवटा, दुई तिनवटा, चार पाँचवटा ग्रुपमा सेयर गरौँ, न कि हजुरहरूलाई फेरि यो क्लास निरन्तरता होइन, निरन्तर तपाईँले पाइरहनुहुनेछ है। त्यसको लागि हजुरले एकचोटि सेयर गर्नुहोस् है त सबै साथीहरूले। ल यो चाहिँ साथीहरूले चाहिँ गर्नु पर्यो है, सबै साथीहरूले आफू मातहतका विभिन्न किसिमका चाहिँ ग्रुपहरूमा चाहिँ सेयर गरिदिनु पर्यो है साथीहरू। ल त्यसलाई चाहिँ अल्छी नगर्नुहोस् साथीहरू, कोही साथीहरूले पनि अल्छी नगर्नुहोस् है। ल साथीहरू, ल ओके, धेरै दिनपछि देख्न पाउँदा खुसी लागेको छ भन्नुभएको छ। रेगुलर हुन्छ, रेगुलर पौडेल जी, पौडेल कमलजी रेगुलर हुन्छ। ल ल सबै साथीहरूलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ र अब हामी आजको फिडब्याक सेसनतिर लाग्छौँ। मैले साथीहरूलाई एउटा कुरा के भन्छु भने तपाईँले रेगुलर यो फिडब्याक लेख्दा लिनु रहनुभयो र यो फिडब्याकमा दिएका क्वेसनहरू रेगुलर लेखेर प्र्याक्टिस गर्नुभयो भने पनि पास भइन्छ है साथीहरू। क्लास रेगुलर लिने र यो फिडब्याक गर्नुभयो भने तपाईँहरू 100% पास भइन्छ है त, पास हुनुहुन्छ। त्यो भएर यो फिडब्याक क्लासलाई तपाईँहरूले यसलाई चाहिँ एकदम रेगुलर लिनु होला है त। अरू कुरा छोडेर भए पनि फिडब्याक क्लास रेगुलर लिने र यसलाई चाहिँ यहाँ पढेका कुराहरूलाई ट्याक्क नोट गर्ने। मैले यहाँ एउटा प्रश्नका लागि होइन, एउटा प्रश्नको लागि 5-7वटा 10वटा प्रश्न गराएको हुन्छु यहाँ होइन। त्यो कारणले गर्दा यो अवसर तपाईँले नगुमाउनु होला है साथीहरू। मैले सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ यो। अब अगाडि बढाउँ साथीहरू है त। क्वेसन नम्बर 1 मा ल हेर्नुहोस्, क्वेसन नम्बर 1 मा के छ हेर्नुहोस् त साथीहरू। तलका मध्ये कुन भनाइ सही छ भनेको छ। 1 को सबै देखेको छैन मैले एकचोटि फेरि ल हेर्नुहोस् है। क्वेसन नम्बर 1, तलका भनाइमध्ये कुन सही छ भनेको छ। हेर्नुहोस् त, संविधानबाट सधैँ क्वेसन आउँछ नि साथीहरू, थाहा छ नि तपाईँहरूलाई, तपाईँलाई थाहा छ नि साथीहरू, थाहा छ कि छैन? संविधानबाट सधैँ प्रश्न आइरहेछ, थाहा छ नि साथीहरूलाई होइन? ल ल ओके, यहाँ हेर्नुहोस्, कुन भनाइ सही छ भनेको छ। प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ है। प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ है त। अनि प्रत्येक व्यक्तिलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेको छ। अपाङ्गता भएका आर्थिक रूपले विपन्न तथा कानुन बमोजिम निशुल्क उच्च शिक्षा भनेको छ। र नेपालमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। त्यसका लागि विद्यालय, शैक्षिक संस्था खोल्ने, सञ्चालन गर्ने हक हुनेछ भनेको छ साथीहरू है। अब तपाईँहरूले यसमा के बुझ्नु पर्यो भन्दा यो संविधान, नेपालको संविधानको धारा 31 मा भएको शिक्षा सम्बन्धी हक है त। नेपालको संविधानको धारा 31 मा है त, नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ है। नेपालको संविधान है त, नेपालको संविधानको धारा कतिमा? ल हेर्नुहोस् त, धारा 31 मा के छ? शिक्षा सम्बन्धी हक। यहाँबाट प्रश्न आउँछ है त, शिक्षा सम्बन्धी हक रहेको छ साथीहरू। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ र यो धारा 31 मा 5वटा उपहकहरू रहेका छन् है त। 5वटा उपहकहरू रहेका छन्, यसका उपब्रान्चहरू रहेका छन्, उपशाखाहरू रहेका छन्, उपहकहरू रहेका छन् भने अब त्यसमा के के रहेको छ भन्ने कुरा हामीहरूले जान्नुपर्ने हुन्छ। यहाँ 4वटा दिएको छ साथीहरू है त। यहाँ कतिवटा दिएको छ? 4वटा दिएको छ है। यहाँ 4वटा दिएको छ साथीहरू। अब एउटा पनि म भनिदिन्छु। अब त्यसले के भनेको छ भन्दा प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ यहाँ। यो प्रत्येक व्यक्तिलाई होइन है साथीहरू है त, यो प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नागरिकलाई हो। यो व्यक्ति र नागरिकमा के फरक छ भन्नुहोस् त? प्रत्येक नागरिक, नागरिक भनेपछि नेपालमै बसोबास गरेको हुनु पर्यो, नेपाली हुनु पर्यो क्या है त। त्यो भएर प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नागरिकलाई है त, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। कुन सही छ भनेपछि यो त सही हुने कुरो भएन, यो त सही छैन साथीहरू है त, यो त के छैन, सही छैन है। त्यसपछि खमा बी नम्बरमा के भन्यो हेर्नुहोस् त, प्रत्येक व्यक्तिलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेको छ है त। ख नम्बरमा पनि यहाँ के भन्यो, प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई, यो पनि प्रत्येक नागरिकलाई हो, प्रत्येक नागरिकलाई हो साथीहरू है त, प्रत्येक नागरिकलाई हो। अनि अपाङ्गता सी नम्बरमा हेर्नुहोस् त, अपाङ्गता भएका तथा आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम है, कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। अपाङ्गता भएका आर्थिक रूपले विपन्न तथा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। यो करेक्ट छ साथीहरू, यो ठिक छ, यो सही छ है त। यसको सही उत्तर कुन हो भनेको छ, यही हो, सही यही हो। हाम्रो संविधानको धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरेको छ है त। त्यसमध्ये 5वटा उपहक छन्, त्यसमध्ये यो ठिक छ, यसमा यो दुईटा रङ छ। अनि नेपालमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई नेपालमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई, हेर्नुहोस् त, प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नेपाली समुदायलाई है, प्रत्येक नेपाली समुदायलाई है त, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था सञ्चालन गर्ने हक हुनेछ भनेको छ। यो शिक्षा सम्बन्धी हक हो, यो शिक्षा सम्बन्धी मौलिक हक धारा 31 मा छ। यसमा यस्तो व्यवस्था गरेको छ साथीहरू है त। अब यसमा साथीहरू 5 नम्बरमा के होला? 5 नम्बरमा के होला ल भन्नुहोस् त, 5 नम्बरमा के होला यसको? 5वटा व्यवस्था गरेको छ नि साथीहरू। ल, प्रत्येक नेपाली समुदायलाई है त, ठिक छ, ठिक छ, प्रत्येक नेपाली समुदायलाई हो, प्रत्येक नेपाली समुदायलाई, यहाँ नेपालमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक हुनेछ भनेको छ साथीहरू। साथीहरूले यसलाई बुझ्नुभयो होला है त, यसलाई पक्कै पनि साथीहरूले बुझ्नुभयो। अब हामी 2 नम्बरमा जान्छौँ है त। अब 2 नम्बरमा हेर्नुहोस् त, शिक्षाको इश्तिहार, यसको करेक्ट आन्सर के भयो? सी भयो है। वानको करेक्ट आन्सर कति भयो त? सी भयो है साथीहरू। वानको करेक्ट आन्सर सी भयो। ल टूको अब भन्नुहोस्, ल टूको आन्सर लेख्नु साथीहरूले, टूको आन्सर गर्नुहोस् त साथीहरूले, टूको आन्सर गर्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले टूको आन्सर लेख्नुहोस् त। ल टूको के हुन्छ हो लेख्दाखेरि टूको ए टूको बी भनेर लेख्नु होला है, एबी मात्र नलेखौँ है साथीहरू। ल टूको ए टूको बी। ल शिक्षाको इश्तिहारको कुरा छ, हेर्नुहोस् त टूको बीमा के छ? शिक्षाको इश्तिहार है त, शिक्षाको इश्तिहारको कुरा छ है साथीहरू टूको बीमा है। टूको बीमा के छ? शिक्षाको इश्तिहार छ। टूमा के छ? शिक्षाको इश्तिहार 1996 छ। हेर्नुहोस् है, टूमा शिक्षाको इश्तिहार 1996 छ। शिक्षाको इश्तिहार 1996 अनुसार नेपालमा विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्नेको छ। यहाँ साथीहरूले धेरैभन्दा धेरै साथीहरूले टूको ए टूको ए टूको ए भन्नुभएको छ। ल ठिक छ, ओके छ, धेरै साथीहरूले मिलाउनु भएको छ यसको आन्सर। यसको आन्सर धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है त। यसको आन्सर धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। टूको ए को आन्सर धेरै साथीहरूले मिलाउनु भएको छ। यो 3 + 4 + 3 नै हो है त। शिक्षाको इश्तिहार 1996 अनुसार यसको आन्सर के हो त? विद्यालय शिक्षा कस्तो रहेको छ भन्दाखेरि 3 + 4 + 3 नै हो। तपाईँले भनेको ठिक छ साथीहरू है त। अब शिक्षाको इश्तिहार कहिले घोषणा भयो भन्छ है त। शिक्षाको इश्तिहार है त, शिक्षाको इश्तिहार घोषणा है त, शिक्षाको इश्तिहार घोषणा, शिक्षाको इश्तिहार घोषणा कहिले भयो भन्छ है। घोषणा कहिले? 1996 माघको 8 गते है त। माघको 8 गते शिक्षाको इश्तिहार हो है त। शिक्षाको इश्तिहार घोषणा भएको माघको 8 गते हो साथीहरू, यो बुझ्नु होला है त। माघको कति गते? 8 गते है त। यो के हो त? शिक्षा सम्बन्धी पहिलो इश्तिहार अथवा शिक्षा सम्बन्धी पहिलो नियमावली है त। यो के हो? शिक्षा सम्बन्धी पहिलो नियमावली है, पहिलो नियमावली है त। शिक्षा सम्बन्धी पहिलो नियमावली, शिक्षा सम्बन्धी पहिलो नियमावली हो यो। शिक्षा सम्बन्धी पहिलो नियमावली हो है त। यो शिक्षाको इश्तिहार 1996 शिक्षा सम्बन्धी पहिलो नियमावली हो। यसमा कतिवटा दफा छन् ल भन्नुहोस् त? यसमा कतिवटा छन् ल भन्नुहोस्? 42वटा दफा छन् है साथीहरू। यसमा के छन्? 42वटा दफा रहेका छन्, है त। यसका दफा कतिवटा छन् भनेर सोध्छ, कुरा बुझ्नुभयो नि? त्यति बेला के भन्ने? 42वटा है त, 42वटा। यसमा कस्तो पढाइ हुन्थ्यो भन्दा अङ्ग्रेजी र हिसाब बाहेक अरू सबै नेपालीमा पढाइ हुन्थ्यो है त। अङ्ग्रेजी र हिसाब बाहेक शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षामा अङ्ग्रेजी र हिसाब बाहेक है त, अरू सबै केमा? नेपालीमा है त। अङ्ग्रेजी र हिसाब बाहेक अरू सबै के त? नेपाली माध्यममा है त, नेपाली माध्यम है त, नेपाली माध्यममा पढाइ। अङ्ग्रेजी र हिसाब बाहेक अरू सबै नेपाली माध्यममा पढाइ साथीहरू, यो सम्झिनु होला है, एकदम इम्पोर्टेन्ट छ है त, एकदम इम्पोर्टेन्ट छ साथीहरू। शिक्षाको इश्तिहार एकदम इम्पोर्टेन्ट छ है त। कुरा बुझ्नुभयो? ल ल ठिक छ, ल ओके। अब हामी 3 नम्बरमा गयौँ है त साथीहरू। ल 3 नम्बरमा जाउँ। 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरको शिक्षा ऐन 2028 संशोधन सहितका अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले के बुझिन्छ भन्यो। पूर्व प्राथमिक शिक्षा ऐनको संशोधित सहित 2028 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले के बुझिन्छ? ल भन्नु साथीहरू, कमेन्ट गर्नुहोस्। 3 को कमेन्ट गर्नुहोस्, 3 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरूले। 3 नम्बरको कमेन्ट गर्सियो त साथीहरू, सबै साथीहरूले 3 नम्बरको कमेन्ट गर्सियो त। 3 नम्बरको कमेन्ट गर्सियो त साथीहरू। ल 3 नम्बरको कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ 3 नम्बरको। ल ओके। शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले कुन सम्झिनुपर्छ भनेको छ। पूर्व प्राथमिक विद्यालय भनेको साथीहरूलाई थाहा छँदैछ, 4 वर्ष उमेर पुगेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालय हो है त। पूर्व प्राथमिक भनेको 4 वर्ष उमेर पुगेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय हो। यो साथीहरूले मिलाउनु भएको छ। ल अब जाउँ 4 नम्बरमा, विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने जिम्मेवारी कसको हो भन्यो। ल भन्नुहोस्, विद्यालयका लागि चाहिने आर्थिक स्रोतहरू, विद्यालयमा आर्थिक स्रोत चाहिन्छ नि, विद्यालयमा निजी स्रोतका टिचरहरू राख्नु पर्ला हैन, विद्यालयमा परीक्षा सञ्चालन गर्नु पर्ला हैन, विद्यालयको मर्मत गर्नु पर्ला हो, विविध कारणहरूको लागि विद्यार्थीहरूलाई पुरस्कार दिनु पर्ला हो, त्यसको लागि आर्थिक स्रोत जुटाउने जिम्मेवारी कसको हो? ल भन्नुहोस्, कसको हो साथीहरू? ल भन्नुहोस्, 4 नम्बरको कमेन्ट गर्नुहोस् त, 4 नम्बरको कुन हो? ल भन्नुहोस्, 4 नम्बरको भन्नुहोस् त साथीहरू, कुन हो 4 नम्बरको? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त 4 नम्बरको आन्सर। ल सबैले कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ है, कमेन्ट गरौँ है साथीहरू। यो लेभलको फिडब्याक पाइरहनु भएको छ साथीहरू निःशुल्क रूपमा, तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। कमेन्ट गर्ने, अलि एक्टिभ हुने के, धेरैभन्दा धेरै प्रश्नहरू यो फिडब्याकबाट पर्छ जाँचमा, हेर्नु होला, धेरैभन्दा धेरै प्रश्नहरू साथीहरू है त। रेगुलर फिडब्याक गराउँदाखेरि धेरैभन्दा धेरै प्रश्नहरू यहीँबाट पर्छ। तपाईँले बिनीको तयारी गरे पनि, प्रासको गरे पनि, अध्यापन अनुमति पत्रको गरे पनि हैन, अनि के अरे उता मावि निमावि सबैलाई काम लाग्छ। यो शिक्षा सम्बन्धित जहाँ जहाँ करिकुलम छ त्यो सबैलाई यो हामीले गराएको फिडब्याक सबैलाई काम लाग्छ, विचार गर्नु होला। ल ल भन्नु, विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हो। मुख्य जिम्मेवारी विद्यालय व्यवस्थापन समिति है त। मुख्य जिम्मेवारी कसको हो भन्यो भने मुख्य जिम्मेवारी चाहिँ कसको हो? विद्यालय व्यवस्थापन समितिको हो है त। अब हामी जाउँ 5 नम्बरमा। ल ल साथीहरू, 5 नम्बरमा नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएको तलको मध्ये जिल्ला कुन होइन भन्यो। नेपालमा समाहित शिक्षा है त, नेपालमा समाहित शिक्षा एकदमै महत्त्वपूर्ण हो साथीहरू। यो नेपालमा समाहित शिक्षा है त, नेपालमा समाहित शिक्षा, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलका मध्ये कुन होइन भनेको छ है। ल ल लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस् त साथीहरू, कमेन्ट लेख्नुहोस् त साथीहरू। ल 4 को बी भन्नुभएको छ। अब हामी 5 मा पुगिसकेका छौँ है साथीहरू। ल छिटो छिटो कमेन्ट गरौँ है, छिटो छिटो कमेन्ट गरौँ है साथीहरू, छिटो छिटो कमेन्ट गरौँ। नेपालमा समाहित शिक्षा परीक्षणका लागि परीक्षणका रूपमा लागू गरिएको जिल्ला कुन हो भनेर सोध्यो साथीहरू है त। ल नेपालमा समाहित शिक्षा परीक्षणका लागि लागू गरिएको जिल्ला है त, सर्वप्रथम कतिवटा जिल्ला गरियो भन्छ, कतिवटा जिल्ला गरियो, कहिले गरियो, कुन कुनमा गरियो, सबैभन्दा पहिला कुनमा गरियो, सम्झौता कोसँग भएको हो समाहित शिक्षाका लागि भनेर हरेक कुराहरू यसमा जान्नुपर्ने हुन्छ। ल यसको बारेमा पढौँ है साथीहरू, एकदम महत्त्वपूर्ण छ है साथीहरू, यो ख्याल गर्ने। ल नेपालमा परीक्षण है त, नेपालमा परीक्षण समाहित शिक्षाको परीक्षण 2056-57। ल यो मैले यो 5 नम्बरको फिडब्याक यता लेखिदिएँ है त। ल परीक्षण है त, समाहित शिक्षाको लागि परीक्षण कहिले गरियो? समाहित शिक्षा परीक्षण भनेको विक्रम सम्वत 2056-57 है त, 56-57 सन् 2000 मा है त, सन् 2000 मा है त, सन् 2000 मा गरियो। ठिक छ। परीक्षण कहिले गरियो भन्यो भने 56-57 सन् 2000 मा गरियो साथीहरू है त, 56-57 मा गरियो, सन् 2000 मा गरियो। ठिक छ, ठिक छ। सम्झौता गरिएको थियो, सम्झौता कसित भन्दा डेनमार्कको काउन्टी अफ कोपनहेगन है त। सम्झौता, यसका लागि सम्झौता गर्ने को हो ल भन्नुहोस्, सम्झौता कोसँग गरिएको थियो भनेर सोध्छ। त्यति बेला तपाईँले के लेख्न पर्यो? डेनमार्कको काउन्टी अफ कोपनहेगन है त, डेनमार्कको काउन्टी अफ कोपनहेगन है त, कोपनहेगन है त, डेनमार्कको काउन्टी अफ कोपनहेगन है त, काउन्टी अफ कोपनहेगन र रोयल है त, रोयल डेनिस युनिभर्सिटी है त, र रोयल है त, रोयल डेनिस देखेको छ साथीहरू, र रोयल डेनिस युनिभर्सिटी है त। ल, Royal Danish University of Education है, एजुकेसन हो, यससँग सम्झौता भएको हो साथीहरू। नेपालमा समाहित शिक्षा परीक्षण गर्नका लागि सम्झौता 55-56बाट परीक्षण गरियो सर्वप्रथम। सम्झौता कसित गर्यो भन्यो भने काउन्टी अफ कोपेनहेगन, डेनमार्कको काउन्टी अफ कोपेनहेगन है त, काउन्टी अफ कोपेनहेगन र Royal Danish University of Education है त, काउन्टी अफ कोपेनहेगन र रोयल डेनिस युनिभर्सिटी अफ एजुकेसनसित गरिएको थियो। ठिक छ साथीहरू, क्लियर छ? क्लियर छ? अब सुन्नुहोस्, अब कतिवटा जिल्ला भन्छ, कतिवटा जिल्ला, कतिवटा जिल्ला, कतिवटा जिल्ला, कतिवटा जिल्लामा गरियो ल भन्नुहोस्, कतिवटा जिल्ला लेख्नुहोस् कमेन्ट, कतिवटा जिल्ला साथीहरू लेख्नुहोस् कमेन्ट, लेख्नुहोस् साथीहरू, कतिवटा जिल्ला? चारवटा जिल्ला है त, चारवटा जिल्ला, चारवटा जिल्लाका कतिवटा विद्यालय, कतिवटा विद्यालयमा गरियो ल भन्नुहोस्। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ यो, कतिवटा विद्यालयमा? 12वटा विद्यालयमा, 12वटा विद्यालय। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ यो क्लास, कति महत्त्वपूर्ण छ हेर्नुहोस् त साथीहरू। मैले सबै डिटेलमा भनिदिएको छु, पाउनुहुन्छ कहीँ खोजेर डिटेलमा? कति समय लाग्छ हजुरलाई डिटेलमा? अनि एउटा क्वेसन दुईवटा क्वेसन पढेर हुन्छ? सबै क्वेसन हामी यसरी डिटेलमा गर्छौँ है साथीहरू। त्यो भएर यो क्लास नछोड्नु होला, झुकिएर पनि नछोड्नु होला, तपाईँहरूको लागि यो अति महत्त्वपूर्ण अमृत समान छ है साथीहरू यो क्लास। मैले साथीहरूलाई भनेको छु, को को साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ आफ्ना साथीहरूलाई पनि भन्ने, सेयर पनि गर्ने, आफूले कहिले नछुटाउने है त। अब चारवटा जिल्ला के के हुन्? चारवटा जिल्ला के के हुन् भन्दाखेरि बाउ काशी, बाउ काशी गए भनेर सम्झिने के, बाउ काशी के अरे साथीहरू, बाउ काशी, बाउ काशी के, बाउ काशी, बाउ काशी। मैले के भने बाउ काशी भनेको बाबाट बाँके, उबाट उदयपुर, काबाट काभ्रे, सीबाट सिन्धुपाल्चोक। ल भन्नुहोस् त चारवटा जिल्ला, जिल्ला कतिवटा? चारवटा। चार जिल्ला के के हुन् अरे? चार जिल्ला बाँके, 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 उदयपुर, उदयपुर है, बाँके, उदयपुर, बाउ काबाट काभ्रे, काबाट काभ्रे है त, काभ्रे, काभ्रे र सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। यो चारवटा जिल्लामा है त साथीहरू, यो चारवटा जिल्लामा समाहित शिक्षा, यो चारवटा जिल्लामा समाहित शिक्षा परीक्षण गरियो कहिले? 56-57 तिर, सन् 2000 है त, सन् 2000 विक्रमसम्म 56-57 सम्झौता डेनमार्कको काउन्टी अफ कोपेनहेगन र Royal State of University of एजुकेसनसित भएको थियो भने यसमध्येको है त, यसमध्येको सुरुमा परीक्षण कुनमा गरियो भन्छ? सुरुमा परीक्षण कुनमा गरियो भन्छ साथीहरू, ख्याल गर्नुहोस् है। यसमध्येको सुरुमा परीक्षण कुनमा गरियो भन्यो भने हो हो हो, ल सुरुमा गरियो कुन भन्यो भने बा, सुरुमा के छ हेर्नुहोस् त, बाउ काशी भनेर सम्झिनुहुन्छ तपाईँहरूले, बाउ काशी होइन, बाउ काशीको बाँके है त। सुरुमा कुन हो? सुरुमा गरिएको, सुरुमा गरिएको बाँके, सुरुमा बाँके है त, सुरुमा बाँके। सूत्र सम्झिन पर्यो भने बाउ काशी, बाउ काशी, यो महत्त्वपूर्ण छ साथीहरू, नछोड्नु होला है, नछोड्नु होला है साथीहरू, एकदमै महत्त्वपूर्ण छ है त साथीहरू, एकदमै महत्त्वपूर्ण छ है साथीहरू। ल अब हामी जाउँ 6 नम्बरमा। के छ साथीहरू, कस्तो लाग्दैछ साथीहरूलाई क्लास? लेख्नुहोस् त कस्तो लाग्दैछ साथीहरू, ठिक छ? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त कस्तो लाग्दैछ तपाईँहरूलाई क्लास, ल भन्नुहोस् कस्तो लाग्दैछ हजुरहरूलाई क्लास, ल लेखिसियो त, सम्पूर्ण साथीहरूले लेखिसियो त कस्तो लाग्दैछ? ल एकदम राम्रो भन्नुभएको छ धेरै साथीहरूले। ल 6 नम्बरमा है त, ओके। ल साथीहरू अब 6 नम्बरको कमेन्ट गर्नुहोस्, 6 नम्बरको कमेन्ट गर्नुहोस् त, 6 नम्बरको कमेन्ट गर्नुहोस् त, 6 नम्बरको, 6 नम्बरको, 6 नम्बरको, 6 नम्बरको कमेन्ट गर्नु साथीहरू। मैले भनेको छु है, तपाईँहरूले शिक्षासँग सम्बन्धित चाहे लाइसेन्स होस्, चाहे बिनी होस्, प्रास, शिक्षा अधिकृत, जे जे तपाईँले तयारी गर्नुभएको छ नि साथीहरू, जे जे तयारी गर्नु छ यो सबै चाहिन्छ है साथीहरू, सबै यो काम लाग्छ साथीहरू। कुरा बुझ्नुभयो नि साथीहरू, तपाईँहरूले शिक्षा जस्तो शिक्षक सेवा मात्र तयारी गरेर बस्ने होइन क्या, बिनीको पनि तयारी गर्नुहोस्, शिक्षा अधिकृतको पनि गर्नुहोस्, प्रासको पनि गर्नुहोस्। आज साँझ ओरिएन्टेसन क्लास छ, हाम्रो क्लास रेगुलर भइरहेछ, हेर्नु भएको छ कि छैन? विद्यालय निरीक्षकको दोस्रो पत्रको आज क्लास छ 9:30 बजे, हेर्नुहोस् लाइभ क्लास होइन। त्यो भएर भोलि खुल्दैछ साथीहरू, विज्ञापन पनि भोलि खुल्दैछ, विद्यालय निरीक्षक नभएर शिक्षा अधिकृत प्रदेशमा कोशी प्रदेशतिर भोलि खुल्दैछ, पर्सि खुल्दैछ कर्णालीतिर। त्यो भएर साथीहरूले अलिकति ध्यान दिनुहोस्, अलिकति ध्यान दिनुहोस् के साथीहरू है त। ल एउटा तयारीले तपाईँलाई धेरैलाई सपोर्ट गर्छ, त्यो भएर भनेको छु मैले। यिनी सबै जे जे हामीले यहाँ पढेका छौँ, लाइसेन्स विशेष भने पनि सबैमा काम लाग्छ, यो सबैमा काम लाग्छ है त। ल सबैमा काम लाग्छ। म आफै पढाउँछु साथीहरूलाई, बिनी पनि म आफै पढाउँछु है त, हो प्रास पनि हो। ल ओके, अब जाउँ 7 नम्बरमा, के अरे 6 नम्बरमा। बालमैत्री विद्यालयको मापदण्ड र सूचक मध्ये तलका मध्ये कुन पर्दैन भनेको छ है त। बालमैत्री विद्यालयको मापदण्ड र सूचक, ल भन्नुहोस्। मैले बालमैत्री विद्यालय मापदण्ड पढाउँदाखेरि भनेको छु नि, यो इम्पोर्टेन्ट डकुमेन्ट हो साथीहरू, यसलाई नछोड्नु होला भनेको छु नि। याद कतिजनालाई छ लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। बालमैत्री विद्यालयको मापदण्डमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल ल भन्नुहोस् कुन पर्दैन। पहिला नेपालमा बालमैत्री विद्यालय होइन राष्ट्रिय पाठ्यक्रम राष्ट्रिय प्रारूप कहिले आयो त्यो जान्नुपर्छ। कुरा बुझ्नुभयो नि? नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप है त, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले आयो भन्छ होइन। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप नेपालमा यो जान्नुहोस् पहिला। नेपालमा बालमैत्री विद्यालय, नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, राष्ट्रिय प्रारूप साथीहरू, राष्ट्रिय प्रारूप कहिले आएको हो भन्छ। कहिले हो ल भन्नुहोस्, कहिले हो नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले हो ल भन्नुहोस्। कति सजिलो छ हेर्नुहोस्, मैले पढाउँदा कसरी याद गर्ने भनेको थिएँ। 2067 साल होइन 8 को महिना 9 गते 6 7 8 9 भनेर याद गर्नु साथीहरू भनेको थिएँ नि, सम्झिनु भएको छ नि? क्लासमा भनेको कुरा सम्झिनु भएको छ नि? 6 7 8 9 होइन, 6 7 8 9, 6 7 8 9 है त, 6 7 8 9 है। यसको प्रमुख उद्देश्य के हो भन्छ, प्रमुख उद्देश्य के हो भन्छ साथीहरू है त। प्रमुख उद्देश्य के हो भन्छ, के हो यसको प्रमुख उद्देश्य ल भन्नुहोस्। सिकाइको वातावरण तयार गर्ने हो। यसको प्रमुख उद्देश्य पनि जान्नुपर्छ तपाईँहरूले। प्रमुख उद्देश्य है त, प्रमुख उद्देश्य भनेको सिकाइको वातावरण तयार गर्ने है, सिकाइको वातावरण तयार गर्ने हो। यसको प्रमुख उद्देश्य भनेको सिकाइको वातावरण तयार गर्ने हो है त, सिकाइको वातावरण तयार गर्ने हो साथीहरू। यसको प्रमुख उद्देश्य के हो? सिकाइको वातावरण तयार गर्ने हो। अब यसका पक्ष कतिवटा छन्, सूचक कतिवटा छन् भन्छ। यसका पक्ष कतिवटा छन् ल भन्नुहोस् त। पक्ष 9वटा छन् साथीहरू है त। यसका पक्ष बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्ष 9वटा छन् है। पक्ष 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 भनेको कसरी सम्झिने? पक्ष भनेको पछि हो, पछि कति आएको छ? 9 आएन है। पक्ष भनेको पछि, पछि कति आयो त? 9 आयो। त्यो भएर पक्ष कतिवटा छन्? 9वटा छन्। कुरा बुझ्नुभयो नि? पक्ष कतिवटा छन्? 9वटा छन् भने सूचक कतिवटा छन् भनेर सोध्छ। सूचक भन्नुहोस् त, सूचक कतिवटा छन् ल भन्नुहोस्। सूचक कतिवटा छन्? 94वटा छन् है त। 9 4 94वटा सूचक छन् साथीहरू। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? अनि न्यूनतम मापदण्ड सोधिन्छ, न्यूनतम मापदण्ड कति छन् भन्छ है त। न्यूनतम मापदण्ड ल भन्नुहोस् त, ल भन्नुहोस् त, न्यूनतम मापदण्ड कति छन्? राष्ट्रिय बालमैत्री विद्यालय प्रारूपका होइन न्यूनतम मापदण्ड कति छन् भन्नुहोस् त साथीहरू, कति छन् न्यूनतम मापदण्ड ल भन्नुहोस्। 149वटा है त, 149 न्यूनतम मापदण्ड 149वटा छन् भने अपेक्षित मापदण्ड कति छन्? अपेक्षित मापदण्ड कति छन् भन्यो भने साथीहरू 103टा बढी छन् है त, 152वटा अपेक्षित मापदण्ड छन् है त। हामी यसरी गर्छौँ साथीहरू। ल ल भन्नुहोस् साथीहरू, अपेक्षित मापदण्ड कतिवटा छन् साथीहरू? 152वटा छन्। यो साथीहरूले जान्नु होला है त। ल हो हो हो, सूचक 94, न्यूनतम 149, अपेक्षित 152वटा है त। अपेक्षित कति? 152वटा है त। ल भन्नुहोस् त, अब मैले यसलाई मेटाउँछु, ल यसलाई मेटाउँछु, मैले यसलाई मेटाउँछु। यो क्वेसन हेर्न पर्यो नि साथीहरू है, मैले यसलाई मेटाउँछु है साथीहरू। ल तपाईँहरूले स्क्रिनसट गर्नु ल, मैले यसलाई मेटाएँ अब है त। यो फिडब्याकलाई मैले मेटाउँछु। अब त्यसपछि हामी क्वेसनमा ल भन्नुहोस्, बालमैत्री विद्यालयको मापदण्ड र सूचक मध्ये तलका मध्ये कुन पर्दैन? ल मापदण्ड र सूचक है त, मापदण्ड र सूचक ल भन्नुहोस् त, मापदण्ड कतिवटा छन् भने हामीले कतिवटा छन् भने मैले मापदण्ड ल भन्नुहोस्, यसका मापदण्ड कतिवटा छन् ल भन्नुहोस्, मापदण्ड कतिवटा छन् भने यो ल भन्नुहोस् त, मापदण्ड कतिवटा छन् भने यो ल भन्नुहोस् त साथीहरू, यसका मापदण्ड हो अपेक्षित 152, ल ठिक छ, सूचक 94, ल ठिक छ।
ल अब यसमा भौतिक अवस्था पर्दैन कि, दिवा खाजा पर्दैन कि, समावेशीकरण पर्दैन कि, सहभागिता पर्दैन? ल भन्नुहोस् साथीहरू, कुन पर्दैन? कुन पर्दैन साथीहरू? ल भन्नुहोस्। यसमा नपर्ने भनेको दिवा खाजा है त। यसमा नपर्ने भनेको दिवा खाजा हो है त। यसमा नपर्ने भनेको दिवा खाजा हो। अब यसको नौवटा पक्षहरू है त। यसका बालमैत्री विद्यालयका मापदण्ड सूचक अथवा पक्षहरू, नौवटा पक्ष के के छन्? नौवटा पक्षहरू सोध्यो भने साथीहरू नौवटा पक्ष तलका मध्ये कुन हो कुन होइन है त। मापदण्ड र सूचक होइन, पक्षहरू कुन हो कुन होइन भनेर पनि भन्छ। त्यति बेला तपाईँहरूले पक्ष पनि जान्नुपर्छ, नौवटा पक्षहरू हुन् है त। ल सातमा जाउँ। शिक्षामा समावेशीकरणका लागि तलका मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? समावेशीकरणका लागि, शिक्षामा समावेशीकरणका लागि कुन, ल भन्नुहोस् त, समावेशीकरणका लागि कुन गर्न सकिन्छ? ल भन्नुहोस् त, समावेशीकरणका लागि तलका मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? सकारात्मक विभेद हो, समावेशीकरणका लागि समावेश गर्ने हो नि त, यो सकिन्छ। संरचनामा परिवर्तन, यो पनि सकिन्छ। आरक्षण, हस्तक्षेप अथवा आरक्षण दिएर पनि सकिन्छ भने यो सबै मिल्यो। माथिका सबै धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ है त, धेरै साथीहरूले मिलाउनु भएको छ है त। ल परम्परागत मान्यता अनुसार साक्षरता, परम्परागत मान्यता अनुसार साक्षरता भन्नाले के बुझिन्छ? क्वेसन नम्बर 8 को हेर्नुहोस् त। परम्परागत मान्यता अनुसार साक्षरता भन्नाले के बुझिन्छ है त? परम्परागत मान्यता अनुसार साक्षरता भन्नाले के बुझिन्छ? ल साथीहरू भन्नुहोस् त, के बुझिन्छ परम्परागत मान्यता अनुसार साक्षरता भनेको? ल लेख्नुहोस्, 8 नम्बरको कमेन्ट गर्नुहोस्, 8 नम्बरको गर्नुहोस् है साथीहरू, 8 नम्बरको गर्नुहोस् है साथीहरू, 8 नम्बरको गर्नुहोस् है। ल सबै साथीले गर्नुहोस् त। ल है त, परम्परागत मान्यता अनुसार साक्षरता भनेको वार हो के साथीहरू? WAR war, WAR war. W भनेको राइटिङ, ए भनेको चाहिँ अर्थमेटिक र आर भनेको रिडिङ है त। वार हो है, परम्परागत भनेपछि वार है त, वार भनेर सम्झिने है, वार भनेर सम्झिने। WAR war, WAR war, writing, reading र अर्थमेटिक, राइटिङ, अर्थमेटिक र रिडिङ है त। वार हो साथीहरू, वार। कुरा बुझ्नुभयो? परम्परागत भनेको वार हो साथीहरू है त। यसलाई नेपालीमा के भन्छ? पढाइ, लेखाइ, अङ्कगणित है त। पढाइ, लेखाइ र अङ्कगणित है। नेपालीमा पढाइ, लेखाइ र अर्थमेटिक भनेको अङ्कगणित, अङ्कगणित। ल ल साथीहरू यसरी बुझ्नु होला है त। ल अब हामी अगाडि बढौँ है त। ल जाउँ त 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बरमा हेर्नुहोस् साथीहरू, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त मध्ये तलका मध्ये कुन हो भन्यो। ल सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? ल भनिसियो त, भनिसियो त साथीहरू, कमेन्ट गरिसियो त, 9 नम्बरको कमेन्ट गरिसियो त साथीहरू। ल 9 नम्बरको कमेन्ट गरिसियो त, सम्पूर्ण साथीहरूले कमेन्ट गरौँ त 9 नम्बरको, 9 नम्बरको है, सबै साथीहरूले कमेन्ट गरौँ त 9 नम्बरको। सिकाइ सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भन्यो है त। ल कुन होला, कुन होला साथीहरू? ल 9 नम्बरमा सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भन्यो। ल भन्नुहोस् कुन हो सिकारु सक्रिय रहने? सम्बन्ध प्रत्यावर्तन हो कि अन्तर्दृष्टि हो कि होइन, अन्तर्दृष्टि हो कि साथीहरू, क्रियात्मक हो कि अनि आँसुबेलको सिकाइ सिद्धान्त के होला? ल भन्नुहोस् त 9को, 9को भन्नुहोस् त कुन हो साथीहरू? 9को बी भन्नुभएको छ, ए भन्नुभएको छ होइन, ल बी भन्नुभएको छ धेरै साथीहरूले। सबै साथीहरूले भनौँ है, सबै साथीहरूले कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। 9 नम्बरको आन्सर कमेन्ट गरौँ। ल भन्नुहोस् कुन हो, ल भन्नुहोस् 9 नम्बरको कुन हो साथीहरू, कमेन्ट गरौँ है, अल्छी नगरौँ है साथीहरू कमेन्ट गर्न। ल 9 नम्बरको, ल ल ठिकै छ तपाईँले भनेको क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त है त। हेर्नुहोस् त, सिकारु सक्रिय रहने भनेको सिकाइ सिद्धान्त भनेको क्रियात्मक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है त। यसलाई के भन्छ? कार्यपरक सम्बन्धन पनि भन्छ है। यसलाई के भन्छ? कार्यपरक सम्बन्धन, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पनि भन्छ, सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त पनि भन्छ है। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पनि भन्छ यसलाई। कार्यपरक र क्रियात्मक भनेको एउटै हो। यसलाई आरएस लर्निङ थ्योरी है त, आरएस लर्निङ थ्योरी पनि भन्छ यसलाई, आरएस लर्निङ है त, रेस्पोन्स स्टिमुलस है त, लर्निङ थ्योरी पनि भन्छ है, आरएस लर्निङ थ्योरी पनि भन्छ यसलाई। कुरा बुझ्नुभयो? आरएस यसका प्रतिपादक को हुन् ल भन्नुहोस्? बीएफ स्किनरले 1938मा है त। बीएफ स्किनर यसका प्रतिपादक भनेका को हुन्? बीएफ प्रयोगकर्ता को हुन्? बीएफ स्किनर। कतिमा? 1938मा है त। कतिमा साथीहरू? 1938मा है त। मुसामा प्रयोग गरेका थिए है त। ठिक छ, मुसामा प्रयोग गरेका थिए। प्रयोग गरिएको जनावर के हो भन्दा मुसा, मुसामा प्रयोग है त, मुसामा प्रयोग। यो केमा आधारित छ भन्छ? यो थर्नडाइकको प्रभावको नियममा आधारित छ है त। थर्नडाइकको प्रभावको नियममा आधारित छ। यो क्रियात्मक भनेको थर्नडाइकको प्रभावको नियममा आधारित छ है त। प्रभावको नियममा आधारित छ, एकदम महत्त्वपूर्ण है, नियममा आधारित छ है त। थर्नडाइकको प्रभावको नियममा आधारित छ। ल साथीहरू, अब हामी अगाडि गयौँ। अब हामी 10 नम्बरमा जान्छौँ। 10 नम्बरमा हेर्नुहोस् त के छ। 10 नम्बरमा मास्लोको आवश्यकताको सिद्धान्त अनुसार तलका मध्ये कुन सामाजिक आवश्यकता पर्दैन? ल भन्नुहोस्। अब्राहम मास्लो बुझ्नु भएको छ नि? अब्राहम मास्लोका होइन आवश्यकताका सिद्धान्त कति छन् ल भन्नुहोस् त। अब्राहम मास्लोका ल भन्नुहोस्। अब्राहम मास्लो ल भन्नुहोस् साथीहरू। अब्राहम मास्लोको आवश्यकताको सिद्धान्त अनुसार कुन सामाजिक आवश्यकता अन्तर्गत पर्दैन है त? ल भन्नुहोस् त साथीहरू, कुन पर्दैन? अब्राहम मास्लोका पहिला कतिवटा छन्? 5वटा होइन? के के हुन् ल भन्नुहोस्। आवश्यकता सम्बन्धी होइन, ठिक छ नि, आवश्यकता सम्बन्धी के अब्राहम मास्लोका पहिला के हो ल भन्नुहोस्। शारीरिक, पहिला 1 नम्बरमा शारीरिक, ठिक छ, 1 नम्बरमा शारीरिक, 2 नम्बरमा के होला भन्नुहोस्? सुरक्षा सम्बन्धी होइन, सुरक्षा सम्बन्धी है त, सासु, शारीरिक र सुरक्षित, ठिक छ, शारीरिक आवश्यकता सम्बन्धी, ठिक छ, सुरक्षा सम्बन्धी है त, अनि स्नेह है त, स्नेह अनि आत्मसम्मान है त, स्नेह अनि आत्मसम्मान साथीहरू है त, स्नेह अनि आत्मसम्मान, ठिक छ, अपनत्व अनि आत्मसन्तुष्टि अथवा आत्मप्रकटीकरण है त, आत्मसन्तुष्टि तथा आत्मप्रकटीकरण, आत्मसम्मान, आत्मप्रकटीकरण, कुरा बुझ्नुभयो होइन? सुरक्षा सम्बन्धी पहिला के हो? शारीरिक आवश्यकता सम्बन्धी होइन, ठिक छ, शारीरिक आवश्यकता सम्बन्धी, त्यसपछि सुरक्षा सम्बन्धी, ठिक छ, त्यसपछि स्नेह सम्बन्धी, स्नेह र परस्पर सम्बन्ध, ठिक छ, अनि आत्मसम्मान अनि आत्मप्रकटीकरण है त, अनि आत्मसम्मान अनि आत्मप्रकटीकरण। त्यो भएर हामी कसरी पढ्छौँ यसलाई? यसलाई के भनेर पढ्छौँ? पाँचवटालाई सासूलाई स्नेह अनि आत्मसम्मान होइन, स्नेह, आत्मसम्मान र आत्मप्रकटीकरण गर्नुपर्छ भनेर पढ्छौँ है त। सासूलाई स्नेह, आत्मसम्मान है त, सासूलाई स्नेह, आत्मसम्मान अनि आत्मप्रकटीकरण, ठिक छ, सासूलाई स्नेह, आत्मसम्मान अनि आत्मसम्मान र आत्मप्रकटीकरण गर्नुपर्छ भनेर पढ्छौँ। कुरा बुझ्नुभयो? सासूलाई स्नेह, आत्मसम्मान र सासूलाई स्नेह, आत्मसम्मान र आत्मप्रकटीकरण गर्नुपर्छ है त, आत्मप्रकटीकरण गर्नुपर्छ भन्छौँ, पर्छ भन्छौँ। यो साबाट शारीरिक आवश्यकता, सुबाट सुरक्षा सम्बन्धी आवश्यकता, स्नेहबाट स्नेह तथा अपनत्व, आत्मसम्मानको आत्मसम्मानै भइहाल्यो, अनि आत्मप्रकटीकरण, त्यो आत्मप्रकटीकरणलाई आत्मसन्तुष्टि पनि भन्छ है, आत्मप्रकटीकरणलाई आत्मसन्तुष्टि पनि भन्छ साथीहरू है त, ठिक छ, आत्मप्रकटीकरणलाई आत्मसन्तुष्टि पनि भन्छ है त, आत्मसन्तुष्टि भन्छ। यसरी पाँचवटा छन् मास्लोका, त्यसमध्येको 10 नम्बर पढ्दैछौँ है। त्यसमध्येको साथीहरू, त्यसमध्येको सामाजिक आवश्यकता अन्तर्गत नपर्ने भनेको सुरक्षा सम्बन्धी आवश्यकता है त, शारीरिक आवश्यकता सम्बन्धी नपर्ने भनेको सुरक्षा सम्बन्धी आवश्यकता हो साथीहरू है त। ल, सुरक्षा सम्बन्धी आवश्यकता है त। ल, अब हामी 11मा जाउँ। ल, 11मा जाउँ। हेर्नुहोस्, विद्यालयलाई मिनिएचर सोसाइटीका रूपमा परिभाषित गर्ने तलका मध्ये को हुन् भन्यो। ल, मिनिएचर सोसाइटीका रूपमा, ल भन्नुहोस् त, कसले परिभाषित गरेको हो विद्यालयलाई? यो सोसाइटीको मिनिएचर सोसाइटीको रूपमा गर्ने को हुन् ल भन्नुहोस् त। भन्नुहोस् साथीहरू, भन्नुहोस्, भन्नुहोस्।
कसले हो ल भन्नुहोस् त? विद्यालयलाई मिनिएचर सोसाइटीका रूपमा परिभाषित गर्ने व्यक्ति को हुन् भनेर सोध्यो साथीहरू। ल भन्नुहोस् त, कसले हो ल भन्नुहोस्? अगस्ट कम्टेले हो कि रुसोले हो कि होइन जोन डिबेले हो कि कसले हो ल भन्नुहोस्? पेस्तालोजीले हो ल भन्नुहोस् त, कसले हो ल भन्नुहोस् त? सोसाइटी भन्दा बित्तिकै त जोन डिबेले है त। विद्यालयमा अब यसलाई सम्झिन कसरी, यो जोन डिबेले हो है त। विद्यालयमा मिनिएचर होइन मिनिएचर सोसाइटी भनेको मिनी स्कर्ट है त। यसलाई तपाईँले मिनी स्कर्ट भन्नुहोस् न, मिनी स्कर्ट है त। मिनी स्कर्ट लाएर को आए? जोडी आए है त, जोडी आए भनेर सम्झिने है त। विद्यालयमा मिनी स्कर्ट लाएर को आए त भन्दा जोडी आए भनेर यसरी सम्झिनु होला। विद्यालयमा मिनी स्कर्ट लाएर मिनिएचर सोसाइटी भनेको मिनिएचर सोसाइटीबाट मिनी स्कर्ट भन्ने बुझ्नुहोस्, को आयो त जोडी आए भनेर सम्झिनु होला है त। ल 12 नम्बरमा जाउँ। 12 नम्बर हेर्नुहोस्, विद्यालय समुदायबीच सम्बन्ध स्थापित गर्नका लागि मुख्य भूमिका कसको हुन्छ ल भन्नुहोस्? स्थानीय तहको, अभिभावकको, विवेक अध्यक्षको, प्रधानाध्यापकको। विद्यालय समुदायको सम्बन्ध कसको हो ल भन्नुहोस्? मुख्य भूमिका कसको? लेख्नुहोस् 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 साथीहरू, लेख्नुहोस् त। 12 को आन्सर लेख्नुहोस् त साथीहरू। ल ग भन्नुभएको छ, ख भन्नुभएको छ, घ भन्नुभएको छ, ठिक छ। ल ओके ओके, 12 को डी भन्नुभएको छ। ल धेरै साथीले, धेरैभन्दा धेरै साथीहरूले 12 को डी भन्नुभएको छ। ल ओके, 12 को लेखौँ है, 12 को लेखौँ साथीहरू, 12 को लेखौँ सबै साथीहरूले, 12 को डी है त। विद्यालयमा कसले भन्दाखेरि प्रधानाध्यापकले है त। विद्यालयमा सम्बन्ध स्थापित गर्नका लागि भूमिका प्रधानाध्यापकको हुन्छ। ल विद्यालय सुधार योजना एसआइपी कस्तो योजना हो? हामीले कति गरिरहेको छौँ हेर्नुहोस् त। यो एसआइपी को बारेमा हामीले धेरै पढेका छौँ नि। यो एसआइपी कस्तो हो अरे? 5 वर्षे आवधिक है त, आवधिक 5 वर्षे आवधिक योजना हो यो, 5 वर्षे आवधिक योजना हो साथीहरू है त। विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि बनाउँछ यो है त। विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि हैन, शैक्षिक सुधारका लागि विद्यालयलाई सहयोग गर्ने साधन हो यो। कुरा बुझ्नुभयो? शैक्षिक सुधारका लागि विद्यालयले आफ्नै पहलमा है त, विद्यालयले आफ्नै पहलमा, विद्यालयले लेख्नु होला है, विद्यालयले आफ्नै पहलमा, विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर है त, शैक्षिक गुणस्तर है, गुणस्तर सुधारका लागि बनाउने योजना, शैक्षिक गुणस्तर सुधार्न बनाउने योजना हो यो है त। योजना यो निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हो भन्छ? संस्थागत भन्यो भने विद्यालयको है, संस्थागत भन्यो भने विद्यालयको साथीहरू है त। संस्थागत जिम्मेवारी कसको भन्यो भने विद्यालयको हो भने पदीय जिम्मेवारी कसको हो त? पदीय। संस्थागत भन्यो, संस्थागत जिम्मेवारी कसको? विद्यालयको है त। पदीय भन्यो भने पदीय जिम्मेवारी फेरि कसको हो त? कसको हो भन्नुहोस् त? पदीय जिम्मेवारी कसको हो भन्नुहोस् त साथीहरू? यो भनेको प्रधानाध्यापकको है त, प्रधानाध्यापकको पदीय जिम्मेवारी हुन्छ है त। ल ल यसको पढ्दैछौँ हामीले है त, एसआइपी को है यो एकै ठाउँ भएको छ, ल बुझ्नु होला है। अब अगाडि बढौँ। ल 14 नम्बरमा जानुहोस्। विद्यालयको विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता सम्बन्धी ज्ञान तलका मध्ये कुन प्रकारको शिक्षक सक्षमतामा पर्छ? ल स्थानीय विषयवस्तुको परिवेशसँग, स्थानीय परिवेशसँगको सान्दर्भिकता ल भन्नुहोस् कुनमा पर्छ? कुनमा पर्छ ल भन्नुहोस्? सक्षमतामा पर्छ। ल भन्नुहोस् त, शिक्षकको सक्षमता प्रारूप 2072 पढ्नु भएको छ नि? शिक्षक सक्षमता प्रारूप 2072 पढ्नु भएको छ कि छैन? शिक्षक सक्षमता प्रारूप 2072 पढ्नु भएको छ कि छैन साथीहरू? 2072 कहिले हो ल भन्नुहोस् त? शिक्षक सक्षमता प्रारूप 2072 हैन कहिले जारी गरेको थियो? 2072 पारित कहिले भएको थियो? 12 महिना 3 गते है त। यो जान्नुपर्ने हुन्छ है। शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप है त, प्रारूप 2072, 72 कहिले? 12 महिना 3 गते पारित है। यो सम्झिनु होला, चैतको 3 गते पारित भएको हो भन्ने कुरा सम्झिनु होला। 8वटा सक्षमता छन् है, 8वटा सक्षमता छन्, के हुन् ल भन्नुहोस्? बिसी बासी शनि कासु, बिसी बासी शनि कासु भनेर मैले तपाईँलाई भनेको छु नि साथीहरू। बिसी बासी शनि कासु हैन, बीबाट के हो? विषयवस्तुको ज्ञान, सीबाट सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बाबाट बालबालिका सम्बन्धी ज्ञान है त, सीबाट सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान हैन, बिसी बासी सबाट ल भन्नु, सबाट के हो? सञ्चार र सहकार्य हैन, निबाट निरन्तर सिकाइ र पेसागत विकास, थाहा छ नि साथीहरू हैन। शनि काबाट के हो ल भन्नुहोस् त? कानुनी आधार र पेसागत आचार संहिता है त, सुबाट सूचना तथा सूचना हैन। ल सूचना तथा सञ्चार प्रविधि है त, सूचना तथा सञ्चार प्रविधि है। सुबाट सूचना तथा सञ्चार प्रविधि गरेर 8वटा छन्। मैले के भने बिसी बासी सनिकासु है त। ल बिसी बासी सनिकासु, बिसी बासी सनिकासु है त, बिसी बासी सनिकासु भनेर तपाईँहरूले सम्झिनु होला। ल ओके, अब हामी गयौँ, ए यसको बाँकी छ है। विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता हुने कुन हो भन्यो भने विषयवस्तुको ज्ञान है त। विषयवस्तु स्थानीय परिवेशसँग सान्दर्भिक हुने भनेको विषयवस्तुको ज्ञान हो साथीहरू। ल अगाडि बढौँ, ल अगाडि बढौँ है, अब बढौँ है हामीहरू। 15 नम्बरमा जाउँ, हेर्नुहोस्। ल ल 15 नम्बरमा हेर्नुहोस् त। ल 15मा जाउँ, हेर्नुहोस्। शिक्षकको व्यक्तिगत कक्षा कोठाको अनुगमनबाट प्रतिपादन गरिएको ढाँचा सिप विकास कस्तो मोडेल हो अरे? ल ल भन्नुहोस्। शिक्षकको व्यक्तिगत कक्षा कोठाको अनुगमनबाट, प्रत्येक शिक्षकको कक्षा कोठामा गएर गरिएको अनुगमनबाट प्रतिपादन गरिएको ढाँचा सिप विकासको कस्तो मोडेल हो भनिदियो। ल ल लेख्नुहोस्, यसको कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। शिक्षकको व्यक्तिगत कक्षा कोठाको अनुगमन, कक्षा कोठामा गएर अनुगमन गर्ने क्या भनेको कक्षा कोठामा गएपछि त जस्तो छ त्यस्तै देखियो नि त, भनेपछि रिफ्लेक्ट भयो क्या, त्यो रिफ्लेक्ट भयो। कक्षा कोठामा गएपछि जस्तो छ त्यस्तै देखियो क्या साथीहरू, बुझ्नुभयो? जस्तो छ त्यस्तै देखियो भनेपछि के भयो त? रिफ्लेक्ट भयो क्या, रिफ्लेक्ट भयो। कुरा बुझ्नुभयो? रिफ्लेक्ट भयो। त्यो भएर यसलाई के भन्छ? रिफ्लेक्टिभ मोडल भन्छ है त, रिफ्लेक्टिभ मोडल भन्छ है त। कक्षा कोठाको व्यक्तिगत अनुगमनबाट प्रतिपादन गरिएको ढाँचा रिफ्लेक्टिभ मोडल हो। 16मा जाउँ। पेटरले विद्यालयलाई कुन रूपमा परिभाषित गरेका छन्? ल भन्नुहोस्, पेटरले विद्यालयलाई कुन रूपमा परिभाषित गरेका छन्? पेटरले, ल भन्नुहोस् त, पेटरले विद्यालयलाई कुनमा गरेका छन्? 16मा भन्नुहोस्, पेटरले विद्यालयलाई कुन रूपमा परिभाषित गरेका छन्? ल भन्नुहोस्। पेटरले होइन, पेटरले विद्यालयलाई कुन रूपमा, पेटरले विद्यालयलाई सालोको रूपमा, सालो के सालो, SALO सालो भनेका छन्। पेटरले विद्यालयलाई सालो हो त भने छन्, सालै हो भने छन् क्या, सालो। सालो भनेको यसबाट स्कुल, यसबाट स्कुल होइन, एबाट एज होइन, यलबाट लर्निङ, ओबाट अर्गनाइजेसन है त। स्कुल एज अ अर्गनाइजेसन भनेका छन्। पेटरले के भनेका छन् अरे साथीहरू? स्कुल एज अ अर्गनाइजेसन भनेका छन् है त। यसरी बुझ्नु होला। पेटरले के भनेका छन्? स्कुल एज अ अर्गनाइजेसन भनेका छन्। 17मा जानुहोस्। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, गुणस्तर सुधार गर्न के गर्न आवश्यक हुन्छ? हेर्नुहोस् त कति सजिलो प्रश्न छ। ल सबैले कमेन्ट गरौँ त साथीहरू, यो चाहिँ सबैले मिलाउनु पर्छ है, यो चाहिँ मिलाउनु पर्छ है साथीहरू, कमेन्ट गरौँ त, कमेन्ट गरौँ त साथीहरू, यो चाहिँ मिलाउनु पर्छ, यो चाहिँ मिलाउनु पर्छ है साथीहरू। ल ल सबै साथीहरूले कमेन्ट गरौँ त, यो चाहिँ मिलाउनु पर्छ है साथीहरू। ल ओके। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नुपर्छ भन्दा विद्यार्थीको क्षमता अनुसारको मूल्याङ्कन, थप पाठ्य सामग्री प्रदान, अतिरिक्त कक्षा सञ्चालन र उपचारात्मक शिक्षण भनेको छ। ल 17 नम्बरको के हुन्छ ल भन्नुहोस् त साथीहरू, के हुन्छ होला ल भन्नुहोस् 17 नम्बरको। ल कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि, गुणस्तर सुधार्नका लागि 17को डी भन्नुभएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ। 17को डी भन्ने साथीहरूको खरर आइरहेको छ। ठिक छ। ल 17को डी उपचारात्मक शिक्षण गर्नुपर्छ। 18मा जानुहोस् है त, 18मा जानुहोस् है, 18मा जानुहोस् है त, 18मा जानुहोस्। ल सबैका लागि शिक्षा कार्यक्रमले कुन कार्यक्रमलाई गुणस्तर अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? ल भन्नुहोस्। यसले सबैका लागि शिक्षा, एजुकेसन फर अल 1990 देखि सुरु भयो थियो नि साथीहरू, त्यसले गुणस्तर अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको कार्यक्रम कुन हो ल भन्नुहोस्। मातृभाषामा शिक्षा हो कि बाल विकास हो कि दिवा खाजा हो कि होइन, अनि भौतिक सुधार हो? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् कुन हो? ल भन्नुहोस् त 18को आन्सर भन्नुहोस् त साथीहरू, कुन हो 18को आन्सर भन्नुहोस् त साथीहरू, कुन भएको थियो ल भन्नुहोस्। 18को भन्नुहोस्, 18को साथीहरू, 18को आन्सर भन्नुहोस् सबै साथीहरूले। ल 18को डी भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल ठिक छ, ठिक छ, ठिक छ। ल यसको मातृभाषामा शिक्षा है त, मातृभाषामा शिक्षा।
विद्यालय सुधार योजना एसआइपीले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? गुणस्तरलाई दिन्छ कि पहुँचलाई दिन्छ कि सक्षमता है सक्षमतालाई दिन्छ कि पूर्वाधारलाई दिन्छ? ल ऐ भर्खर पनि आयो कुरोकानी, ऐ भर्खरै पनि आयो हैन। विद्यालयको गुणस्तर सुधार गर्नका लागि, विद्यालयको गुणस्तर सुधार गर्नका लागि विद्यालयद्वारा नै निर्माण गरिएको तो भएर यसले गुणस्तरलाई जोड दिन्छ है त। आवधिक योजना 5 वर्ष है, पदीय जिम्मेवारी प्रधानाध्यापक है त, अनि विवेशको फेरि के त संस्थागत जिम्मेवारी है त, के अरे संस्थागत जिम्मेवारी विद्यालय। ल कसले स्वीकृत गर्छ भन्यो भने विवेशले गर्छ। ल ओके, 20 नम्बरमा जानु। गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या कुन हो भन्नुहोस्? कुन हो समस्या देखाउनुहोस् त। गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या कुन हो भन्यो। ल भनिसियो त, कुन हो समस्या? 19 20 को भन्नुहोस्, 20 को। ल है 20 नम्बरको हेर्नुहोस् ल। गुणस्तरीय तथा सान्दर्भिक शिक्षाको मुख्य समस्या कुन हो भनेको छ, कुन हो हजुरले भन्नुहोस् ल। गुणस्तरीय राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु, गुणस्तरीय परीक्षण गर्ने कार्यको सुरुवात नहुनु, विद्यालय शिक्षा परिभाषित नहुनु, एकीकृत कानुनी व्यवस्था नहुनु। कुन होला समस्याहरू भन्नुहोस् त? ल भन्नुहोस् त है त। गुणस्तरीय सान्दर्भिक शिक्षाको मुख्य समस्या भनेको यो मानक तथा मापदण्ड विकास नहुनु हो। मुख्य समस्या यो हो के यसको मानक तथा मापदण्ड नै भएन के, कार्यान्वयन योग्य मानक तथा मापदण्ड नै भएन के साथीहरू, यसको मुख्य समस्या यही हो है। 21मा केन्द्रीकृत विद्यालय सुशासनको सबल पक्ष तलका मध्ये कुन हो? केन्द्रीकृत भनेको माथिबाट केन्द्रबाटै है त, केन्द्रबाटै विद्यालय सुशासन गर्ने, त्यसको सबल पक्ष के हो भन्दा स्रोतको पर्याप्त प्रवाह हुन्छ। स्रोतको सबल पक्ष तलको मध्ये कुन होइन भनेको रहेछ, कुन होइन भनेको छ। ल केन्द्रीकृत भयो भने के हुन्छ यहाँ भन्नुहोस् त? केन्द्रीकृत विद्यालय व्यवस्थापन भयो, केन्द्रीकृत विद्यालय सुशासन भयो भने होइन, कुन होइन भनेको छ तलका मध्ये? ल भन्नुहोस्। सुशासनको सबल पक्ष के? केन्द्रीकृत विद्यालय सुशासनको सबल पक्ष भनेको राम्रो पक्ष, राम्रो पक्ष। ल भन्नुहोस्। स्रोत यो त प्रवाह हुने त राम्रो पक्ष हो नि, अनि एकात्मक नियन्त्रण पनि हुन्छ, माथिबाटै नियन्त्रण हुन्छ, यो पनि हो, यो पनि हो। भनेपछि लागत साझेदारी भनेपछि सबल पक्ष कुन होइन भनेपछि यही होइन, यही होइन। आन्सर कुन भयो त? बी भयो है यसको आन्सर। ल 21को आन्सर बी है साथीहरू, 21को आन्सर बी लागत साझेदारी। 22मा जाउँ। विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? ल भन्नुहोस्। विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहन्छ भन्यो, ल भन्नुहोस् त। को रहन्छ विद्यालयमा रहने गुनासो सुनवाई समितिको सदस्य? ल भन्नुहोस्। विद्यालयमा एउटा गुनासो समन्वय सुन्ने समिति हुन्छ है त, गुनासो सुनवाई समिति हुन्छ विद्यालयमा है त। त्यो गुनासो सुनवाई समितिको विद्यालयमा गुनासो सुनवाई समिति हुन्छ साथीहरू है। त्यो गुनासो सुनवाई समितिको सदस्य को हुन्छ है त, के अरे संयोजक को हुन्छ भन्यो, को हुन्छ ल भन्नुहोस्। पहिला कति समितिको कतिजना सदस्य हुन्छ ल भन्नुहोस्। यसका सदस्य 7जना, 7जना। पदावधि भन्छ भने पदावधि कति भन्दा 3 वर्ष। सदस्य 7जना हुन्छन्, पदावधि 3 वर्ष। अब यसको संयोजक को हुन्छ? यही हुन्छ। विवेचकको अध्यक्ष वा निजले तोकेको सदस्य यो के हुन्छ? संयोजक हुन्छ है त। यो संयोजक है, यो को हुन्छ? संयोजक हुन्छ। प्रधानाध्यापक के हुन्छ फेरि? सहसंयोजक है त, सहसंयोजक हुन्छ है त। यो पनि जाँचमा आइरहेछ, ध्यान दिनु होला। सहसंयोजक हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष के हुन्छ? सदस्य हुन्छ, यो सदस्य हुन्छ। अनि गुनासो सुन्ने शिक्षक के हुन्छ? सदस्य सचिव है त, सदस्य सचिव हुन्छ। यसरी 7वटा हुन्छन्, त्यसमध्येको 7वटा हुन्छन् साथीहरू, त्यसमध्येको अध्यक्ष अथवा संयोजक, त्यसमध्येको संयोजक को हुन्छ? अध्यक्ष हुन्छ भनेर साथीहरूले बुझ्नुहोला है त। ठिक छ, ल ओके। अब यो केमा छ भन्दा गुनासो सुनवाई सम्बन्धी कार्यविधि 2074 छ है त। विद्यालयमा गुनासो सुनवाई सम्बन्धी कार्यविधि छ एउटा, त्यो 2074, तपाईँले त्यसलाई हेर्न पनि सक्नुहुन्छ है त। विद्यालयमा गुनासो सुनवाई समिति है त 2074। ल ओके, अब हामी 23 नम्बरमा जाउँ, 23मा जाउँ साथीहरू, 23मा जाउँ है त। ल साथीहरू, ल 23 नम्बरको कमेन्ट गर्नुहोस्। विद्यालयमा प्रत्येक व्यक्ति वा संस्थाको अक्षरको आधारमा अलग अलग फाइल खडा गर्ने, अक्षरको आधारमा अलग अलग फाइल खडा गर्ने के होला ल भन्नुहोस्। अक्षरको आधारमा अलग अलग फाइल है त। अक्षर भनेको क ख एबिसी त्यस्तो भनेको क्या, क ख एबिसी, त्यसको आन्सर के हो? वर्णानुक्रम हो है। अक्षरको आधारमा क ख, क ख अथवा एबिसी को आधारमा फाइल खडा गरियो। अनि त्यसपछि सङ्ख्यात्मक भनेको कस्तो? सङ्ख्याका आधारमा 1 2 3 4, मितिका आधारमा, यो आफैमा क्लियर छ, मितिका आधारमा फाइलिङ गरिन्छ। डेटका आधारमा के, डेटका आधारमा पनि के गरिन्छ? फाइलिङ गरिन्छ है।
है त। अनि तपाईँको यो शीर्षकका आधारमा यसलाई विषयगत पनि भन्छ है, विषयगत फाइलिङ, विषयगत रूपमा जस्तै के के हुन सक्छन् भन्नुहोस् त। विषयगत भनेको छ जस्तै के का आधारमा बजेट हैन, बजेट योजना है त, बजेट योजना अनुदान हो, यिनीहरूका आधारमा शीर्षक शीर्षकमा है त, शीर्षक शीर्षकमा राखिने फाइलिङ हो, त्यसका आधारमा फाइलिङ गरिन्छ, त्यो भनेको विषयगत पनि भनिन्छ है, ध्यान दिने, विषयगत पनि भनिन्छ, ध्यान दिनु होला। ल 24मा जाउँ साथीहरू। शिक्षकको कुशल नेतृत्व क्षमतामा तलका मध्ये कुन पर्छ अरे? ल भन्नुहोस् त, शिक्षकको कुशल नेतृत्व है त क्षमतामा के पर्छ ल भन्नुहोस्। पथ प्रदर्शन गर्ने, असल व्यवस्थापन गर्ने, प्रेरित गर्ने, माथिका सबै। ल भन्नुहोस् के हो यसको आन्सर लेख्नुहोस्। 24को कमेन्ट गर्नुहोस् त साथीहरू सबैले। 24को कमेन्ट गरिसियो त सबै साथीहरूले, 24को कमेन्ट गरिसियो त साथीहरू, 24को कमेन्ट गरिसियो त सबै साथीहरूले। ल 24को डी भन्नुभएको छ साथीहरूले। ल धेरै साथीहरूले मिलाउनु भयो 24को डी नै हो है यसको आन्सर। 24को आन्सर डी नै हो, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। 24को आन्सर डी नै हो। 25मा जानुहोस्। कुनै व्यक्तिले आफ्नो विचारलाई सङ्गठित रूपमा काम गर्न सक्नु, रूपमा गर्न सक्नु कुन तहको क्षमता अरे? सङ्गठित रूपमा आफ्नो विचारलाई सङ्गठित रूपमा गर्न सक्ने के? आफ्नो विचारलाई सङ्गठित रूपमा गर्ने भनेको त्यसलाई मिलाउने, त्यसलाई विश्लेषण गर्न सक्ने भनेको, त्यसको अर्थ भनेको विश्लेषण गर्न सक्ने हो। यसको आन्सर के हो लेख्नुहोस् त। 25को आन्सर लेख्नुहोस्, 25को आन्सर लेख्नुहोस् साथीहरू, 25को आन्सर लेख्नुहोस्। ल 25को आन्सर डी भन्नुभएको छ, डी होइन है, विश्लेषण भनेको सीमा छ साथीहरू, 25को त डी होइन नि है त, 25को त डी होइन नि साथीहरू, सीमा छ। ल अब हामी 26मा जान्छौँ साथीहरू। ल 26मा जानभन्दा पहिला एकपटक सबै साथीहरूले आफ्नो ग्रुपमा सेयर गर्नु त साथीहरू, तपाईँले सेयर गर्नुहोस् त साथीहरू, सबै साथीहरूले आफ्नो ग्रुपमा पहिला सेयर गर्नुहोस्, पहिला आफ्नो मोबाइलको फेसबुकमा के अरे मोबाइलको वालमा चाहिँ सेयर गर्नुहोस्, त्यसपछि आफ्नो ग्रुपमा एक एक सेयर गर्नुहोस् त साथीहरू, फेरि पनि एक एक सेयर गर्नुहोस् त साथीहरू है त, फेरि पनि एक एक सेयर गर्नुहोस् त साथीहरू। ल साथीहरू सम्पूर्ण साथीहरूलाई भने मैले है त। त्यसपछि हामी 26मा जान्छौँ है त। ल सेयर बढाउँ है साथीहरू, सेयर बढाउँ है, 26मा जाउँ। ल हेर्नु 26मा विद्यालयले पढाएका अलावा अतिरिक्त क्रियाकलाप है त, विद्यालयले पढाइका अलावा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्नेका कारणहरू कुन हो भन्यो। विद्यार्थीको शारीरिक विकास गराउनलाई हो कि, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पुरा गराउनलाई हो कि, विद्यार्थीको मानसिक विकास गराउन हो कि, सृजनात्मक प्रतिभाको विकास गराउन। लेख्नुहोस् कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट साथीहरू। ल छेत्री हरिसराजी हजुरले ल ठिकै छ, मैले यहाँ तपाईँहरूलाई भनेको छु नि त सबै होइन, सुनेर भए पनि त्यसलाई चाहिँ म्यानेज गर्नुहोस् है। ल भण्डारीजी गर्नु पर्यो नि भनेपछि त होइन। ल ल ल ल भन्नुहोस् के हो, विद्यार्थीको मानसिक विकास गर्नलाई हो होइन, के गर्न हो भन्नुहोस् त, के गर्न हो भन्नुहोस् त। 26 नम्बरको साथीहरू के गर्न हो खास ल भन्नुहोस्। विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन है त, विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने, सृजनात्मक विकास गर्नका लागि। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? कक्षा कोठामा जो जान्छ त्यसैको होइन, कसको हो ल भन्नुहोस् त? प्रधानाध्यापकको हो कि, विवेचकको हो कि, शिक्षकको हो कि, कसको हो ल भन्नुहोस्। रोशन विश्वकर्मा सर, ल ठिक छ, हस्। ल भन्नुहोस् कसको हो भन्नुहोस् त, कसको हो भन्नुहोस्। 27को आन्सर भन्नुहोस्, कसको हो भन्नुहोस्, भन्नुहोस् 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 भन्नुहोस्। 27को एबिसिडी लेख्नुहोस् न। शिक्षकको है, शिक्षकको मुख्य जिम्मेवारी कक्षा कोठा व्यवस्थापन गर्ने शिक्षकको। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनुपर्छ, यो धारणा कसको? मानव जातिको होइन ज्ञान तथा अनुभवको सम्पूर्ण सारको रूपमा लिनुपर्छ भन्यो। यो भनाइ कसको हो साथीहरू भन्नुहोस् त, कसको होला यो भनाइ ल भन्नुहोस्, कसको होला यो भनाइ ल भन्नुहोस्। मानव जाति, मानव जातिलाई बेल मनपर्छ साथीहरू है त। मानव जाति भन्दा बित्तिकै मानव जाति अनुलाई के पर्छ? बेल मनपर्छ है त। मानव जाति अनुलाई बेल मनपर्छ साथीहरू। 28 नम्बरको भन्दैछु है मैले, ठिक छ। मानव जाति अनुलाई बेल मनपर्छ, यसको नाम भनेको फ्रोबेल, यसको नाम फ्रोबेल। फेरि फ्रोबेलले अर्को के भनेका छन्? बेल कसले खायो? बिन्दुले, उच्चतम बिन्दु पनि भन्छ है। ज्ञान र अनुभवको उच्चतम बिन्दु पनि भन्छ, ज्ञान र अनुभवको उच्चतम बिन्दु पनि भन्छ है त, उच्चतम बिन्दु पनि भन्छ ल, ज्ञान र अनुभवको उच्चतम बिन्दु पनि भन्छ साथीहरू है त।
ल अब हिल्डा टाबाले के भनेका थिए भन्नुहोस् त? हिल्डा टाबाले पाठ्यक्रमको यो आउँछ, यसबाट एउटा परिभाषा, यो 28 नम्बरबाट एउटा परिभाषा आउँछ, ख्याल गर्नु होला है त। यसले के भनेका थिए हिल्डा टाबाले? पाठ्यक्रम सिकाइको योजना हो, सिकाइको योजना हो, सिकाइको योजना हो है त। पाठ्यक्रम सिकाइको योजना हो भन्छ। हो, मैले कसरी भनेको छु, के भनेर पढ्ने है त? सियो, सिकाइको योजना भनेको सियो, सियो अनि टाही, सियो टाहीले सिउने है त। सियो टाहीले सिउने सिकाइको योजना टाही, हिल्डा टाबा, सियो टाहीले सिउने भनेको छु मैले। बेल, बेल कसलाई मन पर्यो? बिन्दुलाई, मानव जातिलाई, अनुलाई, यिनी सबैलाई बेल मनपर्छ। फोरबेल, मानव जाति आए पनि फोरबेल, अनुभव, मानव जातिको सम्पूर्ण अनुभवको सार आए पनि फोरबेल, अनि चाहिँ उच्चतम बिन्दु होइन, उच्चतम बिन्दु के हो त? फोरबेल हो, बिन्दु, ठिक छ। पाठ्यक्रम सिकाइको योजना तथा विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास पनि हो है। हिल्डा टाबाले के भनेका छन्? विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, सम्पूर्ण प्रयास पनि प्रयास, यो पनि कसले भनेको हो साथीहरू? त्यही हिल्डा टाबाले भनेका है, त्यो पनि हिल्डा टाबाले भनेका हुन् है त। विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयास हिल्डा टाबाले भनेका हुन् है त। अनि त्यसपछि कनिङ्गमले के भने? कबाट क, कनिङ्गम कलाकार, कलाकार शिक्षकको हातको औजार, कनिङ्गम कलाकार, कबाट क है त। कनिङ्गमले के भने? कलाकार, कलाकारको हातको औजार, हातको औजार है, औजार। यो कलाकार भनेको को हो? यो कलाकार भनेको को हो त? शिक्षक हो। ब्राकेटमा शिक्षक लेख्ने। कनिङ्गमले के भनेका थिए अरे? कलाकार हातको औजार भनेका थिए। त्यो पनि तपाईँहरूले बुझ्नुहोला है त। ल साथीहरू, कस्तो लागिरहेछ भन्नुहोस् त, लेख्नुहोस् त कस्तो लागिरहेछ साथीहरूलाई? बुझ्नु भएको छ? इफेक्टिभ छ साथीहरू? ल भन्नुहोस्, कतिको खुसी हुनुहुन्छ? ल भन्नुहोस्, कस्तो लागिरहेछ साथीहरू? ल भन्नुहोस् साथीहरूलाई यो क्लास कस्तो लागिरहेछ? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, कस्तो लागिरहेछ? ल ल सम्पूर्ण साथीहरूले लेखौँ त साथीहरूलाई कस्तो लागिरहेछ यो क्लास, कस्तो लागिरहेछ लेखौँ। ल ओके ओके साथीहरू, अब हामी 29मा जाउँ है त। हिल्डा टाबाको पाठ्यक्रम विकास नमुनाको पहिलो चरण कुन हो भनेको छ है त। हिल्डा टाबाको पाठ्यक्रम विकास नमुनाको पहिलो चरण कुन हो साथीहरू? ल भन्नुहोस् त। पहिला हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणहरू एकदम महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण है साथीहरू, क्लास महत्त्वपूर्ण छ है। हिल्डा टाबाको पाठ्यक्रम विकासका चरणहरू के हुन् भन्छ पहिला है त, त्यो जान्न पर्यो नि तपाईँहरूले त। हिल्डा टाबाको पाठ्यक्रम विकासका चरणहरू के हुन् जान्न पऱ्यो परेन है त। हिल्डा टाबाको पाठ्यक्रम विकासका चरणहरू के के हुन् ल भन्नुहोस्। आऊ बिबी सिसीमा मु, आऊ बिबी सिसी मु है त, आऊ बिबी सिसी मुनि भनेर पढ्ने, आऊ बिबी सिसी मुनि है त। आ उ बी बी सी सी मु मुनि, आऊ बिबी सिसी मुनि आऊ, आऊ बिबी सिसी मुनि आऊ। आबाट आवश्यकताको पहिचान, आबाट आवश्यकताको पहिचान, उबाट उद्देश्य है त निर्धारण, बीबाट विषयवस्तु है त, विषयवस्तुको छनौट, विषयवस्तुको छनौट है त, बी, अर्को बीबाट विषयवस्तुको सङ्गठन, सीबाट सिकाइ अनुभवको छनौट, अर्को सीबाट सिकाइ अनुभवको अर्को सीबाट सिकाइ अनुभवको सङ्गठन, आऊ बिबी सिसीमा आऊ बिबी सिसी मुनि, मुबाट मूल्याङ्कनका तरिका र मूल्याङ्कनका तरिका र निर्माण है त, मूल्याङ्कनका तरिका र मूल्याङ्कनको आधार निर्माण भनेर हामीले भन्छौँ। आऊ बिबी सिसी मुनि भनेर भन्ने है त, आऊ बिबी सिसी मुनि भन्ने मैले क्लासमा पनि गराएको छु साथीहरू, मैले क्लासमा पनि गराएको छु है, सूत्र लेखेर गराएको छु मैले, सबै सम्झिनु होला है त। ओके, त्यसो भए के रहेछ पहिलो भनेको आवश्यकताको पहिचान। 30मा जाउँ त, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ? ल भन्नुहोस्, ल भन्नुहोस् त। यो अस्तिकै क्लासमा पढेको हो, यो अस्तिकै क्लासमा पढेको साथीहरू। ल भन्नुहोस्, पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ कुनले? ल भन्नुहोस्, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक गर्नुपर्छ? ल भन्नुहोस् त साथीहरू, कोबाट? नेपाल सरकारबाट है त, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तकहरू लागू गर्नुपर्छ है त। अब हामी गयौँ 31मा है, 31मा जाउँ साथीहरू, 31मा जाउँ साथीहरू। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको दृष्टिकोण के रहेको छ? ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट त एउटा प्रश्न आउँछ, ख्याल गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा प्रश्न तपाईँहरूलाई आउँछ है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा नेपालमा पहिलो पटक विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत पहिलो पटक है त, नेपालमा पहिलो पटक भन्छ, पहिलो पटक कहिले भन्दा 2063 सालमा है। विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले भएको थियो, स्वीकृति कहिले भयो भन्छ। नेपालमा पहिलो पटक विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति कहिले भयो भन्छ, त्यो भनेको 2063 साल माघको 25 गते है, 2063 10को महिना 25। तपाईँहरूले यो लाइभ हेरेर पनि तपाईँलाई धेरै लगभग लगभग 70% तपाईँले कभर गर्नुहुन्छ है साथीहरू, ख्याल गर्नुहोला है साथीहरू, विचार गर्नुहोला। 2063 साल 10को महिना 25 नेपालमा पहिलो पटक कहिले? 2063 साल 10को महिना 25मा है त। नेपालमा पहिलो पटक 2063 साल 10को महिना 25मा विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप के भएको थियो अरे भन्नुहोस् त? विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति भएको थियो। हालको राष्ट्रिय पाठ्यक्रम 2076 स्वीकृत कहिले भयो ल भन्नुहोस्? 2076 हालको मैले कसरी पढ्ने भनेको छु? 2076 कहिले? 5को महिना 20 गते। कसरी पढ्ने? यी यहाँ पनि 2, यहाँ पनि 2 0 अनि 5 6 7 यसरी पढे भनेको छु नि मैले, यसरी पढ्ने भनेको छु नि। 2076 5को महिना 20 गते, 2076 5को महिना 20 गते कसले गरेको हो साथीहरू? कसले गरेको हो भन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा मन्त्री स्तरीय निर्णय पनि भन्छ कहिलेकाहीँ। शिक्षा विज्ञान तथा कसले भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा मन्त्री स्तरीय निर्णयबाट है त, तथा मन्त्री स्तरीय निर्णयबाट है, तथा मन्त्री स्तरीय निर्णयबाट, ठिक छ। ल अब यसको दृष्टिकोण भनेको छ साथीहरू, दृष्टिकोण भनेको छ है त, दृष्टिकोण भनेको छ। तपाईँले के सम्झिने भन्दा ससाना सपना भनेर सम्झिने है त। दृष्टिकोण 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 भन्यो भने ससाना सपना, सपना भनेर सम्झिनु होला है। ससाना सपना, ससाना सपना, सबाट समाजवाद उन्मुख, साबाट सामाजिक हैन, ससाना है त, ससान्या है त, ससान्या भने पनि हुन्छ, ससाना भनेको ससान्या भन्नुहोस्, ससान्या सामाजिक न्यायमा आधारित, सामाजिक न्यायमा आधारित है त, ससान्ना, ससान्ना है त, ससान्या समृद्ध राष्ट्र निर्माणका लागि सक्षम सपनाबाट सक्षम प्रतिस्पर्धी नागरिक है त। कहाँ छ यो भन्नुहोस्, कुनमा छ? ससाना, ससाना सपना, यी ससाना ससान्या सपना, सपना सपना, यही हो ए नम्बरको है त। ल ससाना सपना भनेर सम्झिने, ससान्या सपना भनेर सम्झिने। 32 को लोकल करिकुलममा तलको मध्ये कुन पक्ष अनिवार्य छ? कुन पक्ष लोकलमा के होला भन्नुहोस् त? यो त मिलाउनुहुन्छ साथीहरूले, यो त मिलाउनुहुन्छ है, यो त मिलाउनुहुन्छ। 32 को त सबै साथीहरूले मिलाउनुहुन्छ है साथीहरू। 32 को मलाई लाग्छ सबै साथीहरूको मिल्छ, 32 को चाहिँ मिल्छ है, सबै साथीहरूले मिलाउनुहुन्छ 32 को है। भन्नुहोस् त लोकल करिकुलममा के हुन पर्यो? स्थानीय विषयवस्तु हुन पर्यो, स्थानीय आवश्यकता हुन पर्यो, स्थानीय सहभागिता र विज्ञता हुन पर्यो। मैले पढाउँदा लोकल करिकुलम पढाउँदा तपाईँलाई यो भनेको छु साथी हो, ख्याल गर्ने। भनेपछि यसको माथिको सबै एन्सर डी भयो है साथीहरू, यसको आन्सर डी भयो। शिक्षण सिकाइका क्रममा कुन विधिको प्रयोगमा एप्पल टेक्निक है त, कुन विधिको प्रयोगमा एप्पल टेक्निक प्रयोग हुन्छ भन्नुहोस् त? कुन विधिको प्रयोगमा एप्पल टेक्निक हुन्छ साथीहरू ल भन्नुहोस्? कुन विधि प्रयोग गर्दा एप्पल टेक्निक प्रयोग गरिन्छ ल भन्नुहोस् है त, भन्नुहोस् त कुन विधिमा ल भन्नुहोस्। एप्पल टेक्निक भनेको कुनमा? प्रश्न उत्तर विधिमा है। एप्पल टेक्निक भनेको प्रश्न उत्तर विधिमा हो साथीहरू है त। यो पनि महत्त्वपूर्ण नै छ है साथीहरू, एप्पल टेक्निक भनेको प्रश्न उत्तर विधिमा है त। ल भन्नुहोस्, यो प्रश्न उत्तर विधिमा हो, यसको आन्सर यो हो भने अब यो प्रश्न उत्तर विधिका प्रतिपादक को हुन् भन्छ पहिला यो बुझ्नु होला। यसका प्रतिपादक सुकरात, सुकरात है त, रातमा प्रश्न सोध्ने भनेर सम्झिने। मैले अहिले तपाईँलाई रातिमा प्रश्न सोधेको छु नि, त्यो भएर सुकरात रातिमा प्रश्न सोध्ने, सोधेको प्रश्न जाँचमा सोधेको प्रश्न है त, सुकरात, सुकरात रातिमा प्रश्न सोध्ने है त। परियोजनामा आधारित है त, परियोजनामा आधारित साथीहरू ल भन्नुहोस्, परियोजनामा आधारित भनेको परिलाई किल गरिदिनुहोस्, परिलाई किल गरिदिनुहोस्, किल प्याट्रिक है त, किल प्याट्रिक, किल प्याट्रिक है, किल प्याट्रिक हो साथीहरू। छलफल विधि है त, परियोजनामा आधारित किल प्याट्रिक, छलफल, छलफल भनेको फल खाने प्लेटमा है त, प्लेटो, प्लेटो है त। मैले क्लासमा सबै सिकाएको छु तपाईँहरूलाई, मैले क्लासमा यो झन्डै 15 देखि 20 वटा लेखाएको छु साथीहरू है त। यो यसबाट एउटा प्रश्न आउँछ, आइरहेछ, ख्याल गर्नु होला है त। क्लासमा मैले सबै लेखाएको छु, साथीहरूले पढ्न चाहिँ पर्यो है, यो तरिकाले भएन, पढ्न चाहिँ पर्यो ल भन्नुहोस्। त्यसो भए अब एप्पल टेक्निक भनेको के हो त? एबाट आक्स, एबाट आक्स त क्वेसन, आस्क the question है त, आस्क the question. पीबाट पी आस्क भनेको पहिला प्रश्न सोध्ने, पीबाट pause, pause for a while, for a while भनेको केही समय रोक्ने। क्वेसन सोद्धाखेरि पहिला मासमा सोध्ने, केही समय रोक्ने। पिक अ पर्सन, अर्को पीबाट पिक, पिक आउट अ पर्सन अथवा स्टुडेन्ट है त, एउटा व्यक्तिलाई उभ्याउने, उभ्याउने पिक आउट भनेको। अनि एलबाट लिसन the answer, answer सुन्ने, लिसन the answer है त, आन्सर सुन्ने, एपिपिएलई। ईबाट इभ्यालुएसन, इभ्यालुएसन है त, इभ्यालुएसन the analysis होइन, इभ्यालुएसन एन्ड एनालाइसिस है त, इभ्यालुएसन गर्ने अथवा के को इभ्यालुएसन गर्ने, के को भन्दा आन्सरको एनालाइसिस गर्ने है त, इभ्यालुएसन, इभ्यालुएसन the answer भनेको छ। यो केमा गरिने रहेछ एप्पल टेक्निक? सुकेको रातमा, सुकरात, रातिमा प्रश्न सोध्ने, सुकरात प्रश्न उत्तर विधिमा है त, एप्पल टेक्निकमा प्रश्न उत्तर सोध्नुपर्छ है त। ल ल, फल चाहिँ प्लेटमा खाने भनेर सम्झिने है साथीहरू। ल ओके, अब अगाडि बढौँ है। वार्षिक शैक्षणिक योजना गर्दा के कुरामा ध्यान दिनुपर्छ? वार्षिक शैक्षणिक योजना भनेको शिक्षण सिकाइको योजना हो, शिक्षण सिकाइको योजना हो साथीहरू। शैक्षणिक योजना अन्तर्गत वार्षिक शैक्षणिक योजना हो। त्यो निर्माण गर्दा के कुरा ध्यान दिनुपर्छ ल भन्नुहोस् त? वार्षिक शैक्षणिक योजना निर्माण गर्दा के कुरा ध्यान दिनुपर्छ? यो कार्यतालिका भनेको क्यालेन्डर हो, शैक्षिक क्यालेन्डर पनि भन्छ यसलाई है त, वार्षिक कार्य योजना पनि भन्छ, यसमा ध्यान दिनुपर्छ, ठिक छ। कक्षा सञ्चालन हुने दिन त थाहा हुनै पर्छ, किन भन्दा शैक्षणिक योजना बनाउँदा कक्षा कति दिन सञ्चालन हुन्छ हुन्न त्यो थाहा हुनु पर्यो। कक्षागत तथा विषयगत सिकाइ सक्षमता पनि थाहा हुनु पर्यो। भनेपछि यसको आन्सर के भयो त? डी, माथिका सबै है त, माथिका सबै। 34 नम्बरको आन्सर डी भयो साथीहरू है त। 35मा जानुहोस्। जर्ज पोल्याका अनुसार समस्या समाधान विधिको पहिलो चरण कुन हो? ल भन्नुहोस्। जर्ज पोल्याका अनुसार, जर्ज पोल्या है त, समस्या समाधान विधिका है, के अरे जर्ज पोल्या भनेको घटना अध्ययन विधिका हुन् है त। जर्ज पोल्या कसले इन्भेन्ट गरेको भन्दाखेरि कुनमा भन्दाखेरि घटना अध्ययन विधिका, घटना अध्ययन विधि है त, घटना अध्ययन विधिका जर्ज पोल्या हुन्। तिनका अनुसार पहिलो भनेको के हो त भन्दा अन्डरस्ट्यान्ड the problem. पहिलो चरण के हो त? अन्डरस्ट्यान्ड the problem. पहिला समस्या के हो त्यो बुझ, पहिला समस्या के हो त्यो बुझ भन्छन् जर्ज पोल्याले है त। 36मा जानुहोस्, 36मा जानुहोस् साथीहरू। विपद तथा महामारीका बेला निर्माण गरिने टिएलसी सुरुमा कस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ? ल भन्नुहोस् त। विपदको बेलामा गर्ने है त, निर्माण गर्ने टिएलसी गर्दाखेरि सुरुमा कस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ? मनोसामाजिक हो कि विपद जोखिम हो कि होइन, विपद व्यवस्थापन अभ्यास हो, यो विपद हो, विपद व्यवस्थापन अभ्यास हो कि पाठ्यक्रममा आधारित शिक्षण सिकाइ क्रियाकलाप? ल भन्नुहोस् त। 36को कमेन्ट गर्नुहोस् त साथीहरू, कस्ता गर्नुपर्छ? ल भन्नुहोस् त। पहिला मनोसामाजिक गर्नुपर्छ। ल ठिक छ, तपाईँले ठिक लेख्नु भएको छ। पहिला के गर्नुपर्छ? मनोसामाजिक है, 36को ए मनोसामाजिक परामर्श गर्नुपर्छ है त। विपद व्यवस्थापन गर्दाखेरि पहिला मनोसामाजिक रूपमा परामर्श दिनुपर्छ। ल 37को हेर्नुहोस्। कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? ल भन्नुहोस् त। मूल्य निर्धारण गर्ने मूल्याङ्कन हो, कसको होला यो भनाइ? सिबी गुडको हो कि थर्नडाइकको हो कि होइन ग्रनलन्ड हो कि क्रोनब्याचको हो? ल भन्नुहोस् कसको होला, कसको होला साथीहरू? यो भनेको सिबी गुडको हो है त। यो भनाइ कसको हो? सिबी गुडको हो। ए भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ। ए भन्नुभएको छ धेरै साथीहरूले, ए भन्नुभएको छ, तपाईँहरूले भनेको मिलेको छ है त, सिबी गुडको हो है त। ल अनि थर्नडाइकले फेरि मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भने है, मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया, मूल्य निर्धारण गर्ने, यहाँ के थपेको छ भन्दा पूर्ण थपेको छ कि। पूर्ण प्रक्रिया भन्यो भने फेरि थर्नडाइकको, पूर्ण प्रक्रिया भन्यो भने पूर्ण प्रक्रिया भन्यो भने के हो त? थर्नडाइकको भने। मूल्य निर्धारण गर्ने काम भन्यो भने फेरि ग्राउन्डलनको है त। काम भन्यो भने ग्राउन्डलनको काम, ग्राउन्डमा के गर्छन्? काम गर्छन् नि त। त्यो भएर मूल्य निर्धारण गर्ने काम, मूल्य निर्धारण गर्ने काम भन्यो भने ग्राउन्डलनको हो। काम कहाँ गर्छन्? ग्राउन्डमा गर्छन् है त। काम कहाँ गर्छन्? ग्राउन्डमा गर्छन्, ग्राउन्डमा गर्छन् है त, ठिक छ। अनि यो फेरि क्रोनब्याचको के हो साथीहरू? निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना हो है। यो भनेको निर्णय गर्न प्रयोग गरिएको, प्रयोग वा सङ्कलन है त गरिएको सूचना हो यो, ठिक छ। निर्णय गर्न प्रयोग वा सङ्कलन गरिएको सूचना। ल जाउँ अब 38मा जाउँ, 38मा जाउँ साथीहरू। तलका मध्ये कुन स्तरीकृत परीक्षाको विश्वसनीयता विशेषता अन्तर्गत पर्छ? स्तरीकृत परीक्षा, ल भन्नुहोस् त, स्तरीकृत परीक्षाको विशेषता कुन होला भन्नुहोस्। तलका मध्ये कुन स्तरीकृत परीक्षाको विशेषता अन्तर्गत पर्छ भन्नुहोस् त साथीहरू, कुन पर्छ होला मित्रहरू भन्नुहोस् त।
कुन पर्छ होला स्तरीकृत परीक्षाको विशेषता? ल भन्नुहोस् त, ल भन्नुहोस् 38 को के हो? 38 को के हो स्तरीकृत परीक्षाको विशेषता के पर्छ ल भन्नुहोस्? मानकको निर्धारण पर्छ कि हैन, अङ्कमा एकरूपता पर्छ कि प्रश्नपत्र निर्माण र परीक्षणमा एकरूपता पर्छ कि माथिका सबै पर्छ? ल धेरै साथीहरूले मिलाउनु भयो, 38 को डी भन्नुभएको छ, 38 को डी भन्नुभएको छ साथीहरू। ल धेरै साथीहरूले मिलाउनु भएको छ, 38 को डी भन्नुभएको छ, ओके छ, 38 को डी नै हो आन्सर। तपाईँहरूले भनेको करेक्ट छ, तपाईँले भनेकोमा दुईमा छैन साथीहरू, 38 को डी नै हो है, 38 को डी नै हो है साथीहरू। मानकमा निर्धारण हुनु पर्यो, अङ्कनमा एकरूपता हुनु पर्यो, प्रश्नपत्र निर्माण माथिका सबै है त, प्रश्न निर्माणमा एकरूपता, मापनमा एकरूपता, परीक्षणमा एकरूपता। यो भनेको प्रश्न नम्बर कति हो त, के अरे यसको आन्सर कति हो त? डी नै हो। ल ओके, जाउँ अब 39मा साथीहरू। संज्ञानात्मक क्षेत्रको कुन तहमा बालबालिकाहरूले सूचनाको व्याख्या गर्ने क्षमता राख्छन्? ल लेख्नुहोस् त यसको आन्सर, यसको आन्सर लेख्नुहोस् त साथीहरू। कुनमा संज्ञानात्मक क्षेत्रको कुन तहमा बालबालिकाहरूले सूचनाको व्याख्या गर्ने क्षमता राख्छन्? ल भन्नुहोस्, ल भन्नुहोस् 39 को आन्सर, ल भन्नुहोस् 39 को आन्सर साथीहरू, ल भन्नुहोस्। कुन क्षेत्र कुन तहमा बालबालिकाले सूचनाको व्याख्या गर्ने? सूचनाको व्याख्या गर्न त के गर्नुपर्छ? बुझ्न परेन, त्यही भएर बुझेर मात्र है त। सूचनाको व्याख्या गर्ने क्षमता कुनमा गर्छन् भन्दा बुझेसी बल्ल, बालबालिकाले बुझेसी बल्ल व्याख्या गर्न सक्छ, बुझ्दै बुझेन भने कसरी व्याख्या गर्छ भन्नुहोस् त? त्यो भएर बुझ्नु। अब हेर्नुहोस्, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन होइन भनेको छ। निर्माणात्मक उद्देश्यले त के गर्ने हो? विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने हो नि त। त्यही भएर कुन होइन? पृष्ठपोषण प्रदान गर्नु हो, क्रियाकलापमा सुधार गर्नु पनि हो, स्तर निर्धारण गर्नु। यसले चाहिँ निर्माणात्मक मूल्याङ्कनले स्तर निर्धारण गर्छ र गर्दैन? कुन होइन भनेको छ, यही होइन, आन्सर बी है त, आन्सर बी यही होइन, यही होइन, आन्सर बी शिक्षक विद्यार्थी बिचको सम्बन्ध सुधार्ने हो, आन्सर बी है यसको 40 को आन्सर बी। ल 41मा जाउँ। कार्यमूलक अनुसन्धानका सुरुवातकर्ता को हुन्? ल भन्नुहोस्, को हुन् सुरुवातकर्ता? को हुन् कार्यमूलक अनुसन्धान, एक्सन रिसर्चका सुरुवातकर्ता को हुन् भन्नुहोस्? ल यो इम्पोर्टेन्ट छ है। को हुन् भन्दा कुर्ट लेभिन है त। कुर्ट लेभिन हुन् कहिले हो भन्दा 1946मा है त। कहिले हो साथीहरू? सन् 1946मा है। सन् कहिले? 1946मा। उनका चरण भनेको PAOR छ हैन, प्लानिङ गर्ने, एक्सन गर्ने, अर्गनाइजेसन गर्ने अनि रिफ्लेक्ट गर्ने हैन हो। यो यसका चरण हो है त। चरण भनेको PAOR, चरण भनेका कार्यमूलक अनुसन्धानका चरण भनेको PAOR, पीबाट प्लान गर्ने, एबाट एक्सनमा जाने कार्य गर्ने, ओबाट अवलोकन गर्ने र आरबाट रिफ्लेक्ट गर्ने, त्यसको प्रतिबिम्बन गर्ने हो है त। अब जाउँ 42मा साथीहरू। ल फास्ट त भएन नि साथीहरू। ल अब समयले नेटो काट्न लागेको भएर अलिकति फास्ट भयो होला साथीहरूले, यसलाई फेरि रिपिट गरी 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 हेर्नु होला है त। यो पेजमै बस्छ है, लाइभ क्लासको पेजमै बस्छ साथीहरू। त्यही भएर तपाईँले आफूले आफ्नो वालमा सेयर गर्नुहोस् भन्ने कारण मैले त्यही नै हो है त। ल अगाडि बढौँ है त। कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? ल भन्नुहोस् त साथीहरू, एक्सन रिसर्चको फाइदा तलको मध्ये कुन होइन? ल भन्नुहोस्, तपाईँले भन्न सक्नुहुन्छ। शैक्षिक समस्या हल गर्न कायमाबी हुन्छ, हल गर्छ भनेको शिक्षण सिकाइमा सुधारमा प्रयोग गरिन्छ, निरन्तर रूपमा प्रयोग गर्न सकिन्छ, विद्यार्थीको उपलब्धि अभिभावकलाई बताउन मद्दत गर्छ अरे। कार्यमूलक अनुसन्धानले विद्यार्थीको उपलब्धिका बारेमा शिक्षकलाई बताउन मद्दत गर्छ, यही होइन, अरू सबै हुन्। यो हो, यो हो, यो हो, कुन होइन भनेको छ, त्यही भएर यही हो आन्सर। यसको आन्सर डी, आन्सर डी। 43मा जानुहोस् है त। ल, gathering educational knowledge for sake of knowledge is term as, gathering educational knowledge होइन, सेक फर नलेज हो यो टर्म। के को टर्म हो यो? केस स्टडीको हो कि एक्सन रिसर्चको हो कि रिसर्चको हो कि एजुकेसन रिसर्चको हो? ल भन्नुहोस्, यो टर्म के को हो? ल भन्नुहोस्, यो टर्म के को हो? ल भन्नुहोस्। Gathering education knowledge, gathering education knowledge for the sake of knowledge, for the sake of knowledge is term as educational research है त। Education research, education research, education research है त साथीहरू, एजुकेसन रिसर्च। ल एजुकेसन रिसर्च है त। अब जाउँ 44मा है त, हामी जान्छौँ 44मा। ल भन्नुहोस्, which one of the following is not the application software? कुन चाहिँ एप्लिकेसन सफ्टवेयर होइन भन्नुहोस् त। ल तपाईँले जान्नुहुन्छ यो त तपाईँले जान्नुहुन्छ है साथीहरू। कुन होइन एप्लिकेसन सफ्टवेयर भन्नुहोस् त, कुन होइन application software? Notepad, Photoshop, PageMaker, Windows 7। ल भन्नुहोस् त कुन होइन? ल भन्नुहोस्। 44को भन्नुहोस् त, लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त कुन होइन? विन्डोज 7 होइन है त। अरू सबै के हुन् त? एप्लिकेसन सफ्टवेयर हुन्। यो पनि एप्लिकेसन सफ्टवेयर, यो पनि एप्लिकेसन, यो पनि एप्लिकेसन, विन्डोज 7 एप्लिकेसन सफ्टवेयर होइन है त। 45मा जानुहोस्, which of the following explains the use of computer in the field of education है त। कुनले चाहिँ यसको use of computer in the field of education, एजुकेसनको फिल्डमा कुन चाहिँ प्रयोग हुन्छ, कम्प्युटरको प्रयोग हुन्छ भनेको छ। अनलाइन एजुकेसनको लागि हुन्छ, चाहियो नि त, अनलाइन एजुकेसनको लागि चाहिँ प्रयोग हुन्न, कम्प्युटरको प्रयोग हुन्छ।
डिजिटल लिट्रेसी होइन, डिजिटल लिट्रेसी साक्षरताका लागि, डिजिटल साक्षरताका लागि है त, त्यो पनि हुन्छ। स्मार्ट क्लास रिसर्चका लागि पनि हुन्छ। अल अफ the above. यसको आन्सर 45को डी भयो साथीहरू, यसको आन्सर 45को डी भयो। Third generation of computers used, third generation of computer used भनेको छ, के होला भन्नुहोस्? युएलएसआई टेक्निक होइन, ट्रान्सिस्टर, भ्याकुम ट्युब्स अनि इन्टिग्रेटेड सर्क्युट्स भनेको छ। ल कुन हो भन्नुहोस् त, कुन हो कमेन्ट गर्नुहोस् त साथीहरू। ल कुन हो ल भन्नुहोस्, थर्ड जेनेरेसन अफ कम्प्युटरमा कुन हो भन्नुहोस् त, कुन हो? हो ठिकै छ, ठिकै छ। ल सी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ, डी है यसको आन्सर, ठिक भन्नुभएको छ। ल डी भन्ने साथीहरू धेरै हुनुहुन्छ। Okay, third generation of computer is use for integrated circuits, integrated circuits है त। 47मा जानुहोस्। सर्जक एउटा लाइनमा पछाडिबाट 25औँ अगाडिबाट 10औँ स्थानमा पर्छ भने उक्त लाइनमा जम्मा कति? अगाडि र पछाडि दियो भने टेन्सन गर्न परेन, अगाडि र पछाडि दियो भने टेन्सन गर्न परेन साथीहरू है त। अगाडि र पछाडि दिँदाखेरि टेन्सन नगर्नु होला, एउटै लाइनमा अगाडि र पछाडि छ भने त्यसको चिन्ता नगर्नु होला साथीहरूले, सबैभन्दा सजिलो हो त्यो है। सबैभन्दा सजिलो है त, एउटै लाइनमा अगाडि र पछाडि दिँदा सबैभन्दा सजिलो। ल लेफ्टबाट राइटबाट, लेफ्टबाट राइटबाट है त, यता यसको पोजिसन है त। ल अब ल भन्नुहोस्, लेफ्ट प्लस राइट टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 हुन्छ है त। लेफ्ट प्लस राइट माइनस 1 हुन्छ। त्यति बेला लेफ्टबाट कति छ? 25 प्लस 10 माइनस 1 है त, 25 35 भनेपछि 34, सी आन्सर, यसको आन्सर सी है त। 47को आन्सर सी है साथीहरू। लेफ्ट प्लस राइट माइनस 1 गर्ने, टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गर्ने है त, टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गर्ने है, यसको आन्सर सी। ल भन्नुहोस् त साथीहरू 48को, अब 48को है त साथीहरू। ल हेर्नुहोस् 48मा जानुहोस् त। ल ओके ओके 48मा जानुहोस् है, 48मा। ल शान्ति परेवाको, शान्ति र परेवा हो भने प्रेमसित के हुन्छ ल भन्नुहोस्। शान्तिसित परेवा हो भने प्रेमको के हुन्छ भन्नुहोस् त। शान्तिको परेवा, शान्ति होइन, परेवा शान्तिको प्रतीक हो, परेवा शान्तिको प्रतीक हो भने के चाहिँ प्रेमको प्रतीक हो ल भन्नुहोस्। अब यो त मिलाउनुहुन्छ नि सबै साथीहरूले, यो त मिलाउनुहुन्छ नि होइन साथीहरू, यो त मिलाउनुहुन्छ साथीहरूले। के को प्रतीक हो भन्नुहोस् त? प्रेमको प्रतीक के हो? प्रेमको प्रतीक के हो? ढुकुर हो होइन साथीहरू? ढुकुर जोडी भन्छ नि, ढुकुर जोडी होइन, कस्तो ढुकुरको जस्तो जोडी भएका भन्छ नि, हो त्यो प्रेम कस्तो प्रेम हो, ढुकुरको जस्तो, ढुकुरका जोडीको जस्तो प्रेम भन्छ नि साथीहरू होइन, हो त्यही प्रेम भने हो साथीहरू। ल भन्नुहोस् 49को complete the following series. ल हेर्नुहोस् त, मैले पढाएको आइक्यूमा यो प्याटर्न पऱ्यो कि परेन ल भन्नुहोस् साथीहरू, यो प्याटर्न पऱ्यो कि परेन ल हेर्नुहोस् त। प्याटर्न हेर्ने हो क्या साथीहरू आइक्यू पढ्दाखेरि होइन, मैले तपाईँलाई बारम्बार भनेको छु नि आइक्यूको प्याटर्न हेर्नुहोस् त, पऱ्यो कि परेन यो प्याटर्न ल हेर्नुहोस्, पऱ्यो कि परेन यो प्याटर्न ल हेर्नुहोस् त, ल हेर्नुहोस्। ल भन्नुहोस् यसको आन्सर के हो ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् यो आइक्यूको प्याटर्न के होला भन्नुहोस्। 1 2 3 4 5, अब के आउँछ? 6 आउँछ, 6 भनेको यस आउँछ। ल हेर्नुहोस् कति सजिलो छ, हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् त साथीहरू। ल ओके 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 साथीहरू, ठिक छ ठिक छ। अब जाउँ 50मा, लास्ट क्वेसन। ल यो पनि हाम्रै उसमा परेको छ, मैले यो मोडल तपाईँहरूलाई गराएँ नि आइक्यूको, हेर्नुहोस् त साथीहरू, यो मोडल मैले तपाईँलाई आइक्यूको गराएँ नि होइन। ल हेर्नुहोस् ल हेर्नुहोस् यो आइक्यूको मोडल के होला ल भन्नुहोस् त, के होला साथीहरू यो मोडल ल भन्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् 50 नम्बरको हेर्नुहोस् है, 50 नम्बरको हेर्नुहोस् है साथीहरू। ल ल फाइन्ड the missing characters भनेको छ, मिसिङ क्यारेक्टर यहाँ 1 छ, 2 छ, 3 छ, 2 छ, 3 छ, 4 छ। ल भन्नुहोस् यसको रिलेसन के होला ल भन्नुहोस् त। 50को लेख्नुहोस् त, 50को लेखिसक्यो त साथीहरू, एकदमै महत्त्वपूर्ण छ यो है त। ल ल ल यो प्याटर्नको पनि हामी गरिसकेका छौँ, लेख्नुहोस् साथीहरू, लेख्नुहोस्, लेख्नुहोस् है, लेख्नुहोस् है साथीहरू। ल भन्नुहोस् यसको के होला भन्नुहोस्, 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर होइन, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 9 र 4 13, 1 14 मिल्यो 14। यो हेर्नुहोस्, यो गर्नु सबै, 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, 25, 25 र 9, 25 र 4 29, यो पनि मिल्यो। यो हेर्नुहोस् 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर, ल कति हुन्छ भन्नु, भन्नु 3 को स्क्वायर कति 9 प्लस 4 को स्क्वायर 16 प्लस 5 को स्क्वायर 25। ल भन्नुहोस् त 25 प्लस 25 कति भयो त 50 भयो। यसको सही आन्सर के भयो साथीहरू, के कति भयो ल भन्नुहोस् त, 25 प्लस 25 कति भयो? 50 भयो। यसको सही आन्सर के भयो साथीहरू? बी यसको करेक्ट आन्सर भयो है त, बी यसको करेक्ट आन्सर भयो। 49को एकचोटि फेरि भनिदिनु न भन्नुभएको छ पवित्राजीले है त। 49को फेरि भनिदिनु भन्नुभयो। ल पहिला 50को हेर्नुहोस् त, 50को हेर्नुहोस् त, त्यसपछि फेरि भनिदिन्छु मैले। 50को के गर्ने? 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर जोड्ने अनि 14 आउँदो रहेछ। 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर जोडेपछि कति आयो त? 29 आयो। यो फेरि 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर। हामीले पढेको प्याटर्नमा परेको छ आइक्यू, हामीले पढेको प्याटर्नमा साथी हो, प्याटर्न आइक्यूको प्याटर्न पढेपछि प्याटर्नभन्दा बाहिरबाट क्वेसन जान्न है, ढुक्क हुनु होला होइन। जस्तै यसका लागि मैले कतिवटा झन्डै 30 देखि 35वटा प्याटर्न गराएको छु। योभन्दा माथि 49को लागि मैले कतिवटा प्याटर्न गराएको छु थाहा छ नि तपाईँहरूलाई होइन? कतिवटा प्याटर्न गराएको छु हेर्नुहोस् त। हो यसको प्याटर्नमा हामीले झन्डै कति थुप्रै 30-35वटा प्याटर्न गरेका छौँ भनेको प्याटर्न जानेपछि त्यही प्याटर्नमा हामीले पढेको 24-25 नम्बर कति प्याटर्नमा परेको छ यो है त। यहाँ हेर्नुहोस् 49को हेर्नुहोस् है, यहाँ हेर्नुहोस् साथीहरू, 49 भनेको ओबाट ONE 1, ONE 1, TWO 2, THRE 3, FOUR 4, FIV 5, अब आउने 6, SIX 6, यस, त्यही भएर यस भयो, सी आन्सर भयो। भयो, बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? ल ल अब साथीहरू कमेन्ट गर्नुहोस्। अब यति बेर तपाईँहरूसित हेर्नुहोस् त म कति लामो समय बसेँ, मैले 1 घन्टा जतिमा तपाईँहरूको 1 घन्टा 1.25 घन्टामा मैले 50वटा क्वेसन फिडब्याक सहित सिद्धाइदिएँ है त। फिडब्याक सहित तपाईँहरूलाई बुझाएर सिद्धाएँ भन्ने कुरा मलाई लाग्छ। तपाईँले बुझ्नु भएन भने पनि एकचोटि फेरि हेर्नु होला, रिभिजन गर्नु होला, हेर्नु होला, नोट बनाउनु होला, लेख्नु होला। यो फिडब्याक क्लास तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ साथीहरू। शिक्षक सेवा, बिनी, प्रास जे जे तयारी गर्नुहुन्छ यो फिडब्याक तपाईँलाई महत्त्वपूर्ण छ। त्यो भएर साथीहरूले ध्यान दिनु होला। आज बिनीको ओरिएन्टेसन हुँदैछ, 9 बजे भेटौँला है त। लाइभ आउँछ यसैबाट, सायद तपाईँले फोटो पनि देखिसक्नु भएको छ है त। यही फेसबुक पेजबाट लाइभ आउँछ, बिनीको ओरिएन्टेसन छ साथीहरू, नछोड्नु होला है त। हामी सम्पूर्ण कुराहरू सूत्र बेसमा, ट्रिक बेसमा पढ्छौँ भन्दै अब साथीहरूलाई भोलिको लागि एउटा सेट आउँछ है त। भोलिको लागि एउटा सेट आउँछ साथीहरू है, भोलिको लागि सेट आउँछ। त्यो सेटको लागि चाहिँ तपाईँले चाहिँ तयारी गर्नुहोला र परीक्षा दिनुहोला है। ल परीक्षा दिनुहोला भन्दै ल साथीहरू म पनि बिदा भएँ। अब हाम्रो शिव सरले केही छ भने सरलाई मैले हार्दिक अनुरोध गरेँ है सर।
हस् हस्, धन्यवाद सर। साथीहरू, आजको हाम्रो फिडब्याक सेसनको समय चाहिँ सकिएको छ र यदि यहाँहरू साथीहरू पनि अहिलेसम्म शिक्षक लाइसेन्सको तपाईँहरूले तयारी गर्नुभएको छैन वा तयारी गर्ने सोचमा हुनुहुन्छ भनेपछि कृपया तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। हाम्रो हिजोबाट मात्रै नयाँ ग्रुप सुरु भएको छ। यहाँहरूले पनि दैनिक दुईटा क्लास, त्यसै गरेर दैनिक अनलाइन टेस्ट इक्जाम, त्यसको फिडब्याक सेसन कक्षा, त्यसको नतिजा अनि भिडियो रेकर्डेड कक्षा होइन, अनि पिडिएफ नोटहरू, यी सबै कुराहरू पाउनुहुन्छ। शुल्क मात्र 1500 रुपियाँ शुल्क लाग्छ। यदि यहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यहाँ दिइएको नम्बरहरूमा सम्पर्क राखेर तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको लागि छुट्टियौँ। हस्, धन्यवाद, नमस्कार।